प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हेलो हेलो हेलो, नमस्ते। ल, आइपुग्नु भयो त सबैजना क्लासभित्र? भिडियो अन गर्यो गरेन? रेडी हुनुभएको छ नि? ओके, ल सुरु गरिहालौँ। आज हामी नयाँ टपिक सुरु गर्दैछौँ। नोट पाउनुभयो नि मिडवाइफरीको एमसिक्यू नोट दुइटै पठाइदिएको छ। थप क्वेसनहरू हामीले क्लासमा प्र्याक्टिस नगरेको क्वेसनहरू पनि प्र्याक्टिस गर्नुहोला। नोट पनि पिडिएफ, अहिलेको जुन पिडिएफ बुकभन्दा पनि अझै अलिकति बिचमा कतै कतै रिभिजन भएको छ है, हल्का फुल्का अलि रिभिजन भएको छ। यहाँहरूले थोरै पिडिएफलाई पढ्दा पनि हुन्छ, बुकै पढे पनि हुन्छ। थोरै नोटहरू अलिकति थोरै थोरै कन्टेन्टहरू थपिएको छ, कतै कतै सानोतिनो कन्टेन्टहरू थप थप पारिएको छ। त्यस्तो छ, पढ्नुहोला मिलाएर है। सानो टपिक छ हाम्रो, यो पनि मेटर्नल हेल्थसँगै सम्बन्धित टपिक हो। योभन्दा अगाडि पढेकोलाई चाहिँ मेडिसिनको भाषामा अब्सटेटिक भन्छ। अब तपाईँहरूले पढ्ने भनेको चाहिँ गाइनेकोलोजी भन्छ। र गाइनेकोलोजीमा चाहिँ के के पर्छ त हैन, गाइनेकोलोजी भन्ने सिलेबसमा चाहिँ के के कुराहरू छ, हामी त्यो कुराहरू हेर्छौँ है त आज। यसभित्र चाहिँ हामी केही गाइनेकोलोजिकल डिसअर्डरहरू, त्यो पनि एकदमै कमन मात्रै पढ्छौँ है। के के छ भने एउटा चाहिँ मेन्स्ट्रुअल डिसअर्डर, जसमा चाहिँ हामी एबनर्मल युटेराइन ब्लिडिङ भन्छ अथवा डिसफङ्सनल युटेराइन ब्लिडिङ भनिन्छ, एयुबी अथवा डियुबी भन्ने गर्छौँ हामी हैन। एयुबी भनेको एबनर्मल युटेराइन ब्लिडिङ, डियुबी भनेको डिसफङ्सनल युटेराइन ब्लिडिङ। पहिला चाहिँ डियुबी भन्थ्यो, अहिले एयुबी भनिन्छ है। त्यसै गरी अर्को पढ्छौँ हामी पेल्भिक अर्ग्यान प्रोल्याप्स है, पेल्भिक अर्ग्यान प्रोल्याप्स पिओपी है। अर्को छ इन्फर्टिलिटी, र यसमै तपाईको एसटिआइज र फ्यामिली प्लानिङ पनि पर्छ हैन। यो चाहिँ लोकसेवाको सिलेबसमा चाहिँ गाइनेकोलोजी र रिप्रोडक्टिभ हेल्थभित्रै एसटिआईहरू, सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन र फ्यामिली प्लानिङ पनि राखेको छ। तर हामीले चाहिँ यो दुईटा टपिकलाई चाहिँ यसमा राखेका छैनौँ, हाम्रो फेरि आफ्नै सिलेबस छ नि त।
एसटिआईलाई चाहिँ कम्युनिकेबल डिजिजभित्र गाभिएको छ। जुन बेला त्यो टपिक पढ्छौँ त्यतिखेर आउँछ है। पढिसक्नु भएकोले पढ्नु पनि भएको होला। फ्यामिली प्लानिङ छुट्टै पढ्नुपर्छ है, फ्यामिली प्लानिङ छुट्टै छ टपिक हाम्रो चाहिँ। त्यसैले हामीले यसमा गाइनेकोलोजीमा पढ्ने भनेको मेनली यो तिनवटा कुराहरू हो, menstrual disorder, pelvic organ prolapse र इन्फर्टिलिटीको सामान्य जानकारी। धेरै भास्टमा पढ्नु पर्दैन यो टपिक, सिम्पल सिम्पल कुराहरू जान्नुपर्छ, त्यति पढ्यो भने पुग्छ। रिप्रोडक्टिभ हेल्थमा चाहिँ हामीले के पढ्छौँ भन्दा रिप्रोडक्टिभ हेल्थमा चाहिँ रिप्रोडक्टिभ राइट्स है, महिलाको प्रजनन अधिकारहरू के के हुन् त हैन, Component of reproductive health, components of reproductive health. Reproductive health भनेको के हो, यसको कम्पोनेन्ट के के हुन्छ। त्यसै गरी रिप्रोडक्टिभ राइट भनेको प्रजनन अधिकारहरू, नेपालको कानुनले हैन व्यक्तिलाई कस्तो खालको प्रजनन अधिकार दिएको छ, महिलालाई विशेष गरी कस्तो प्रजनन अधिकार छ, यो प्रजनन अधिकार सम्बन्धी पनि हामी थोरै कुराहरू गर्छौँ। र लास्टमा एउटा सेफ मदरहुड भन्ने छ र अर्को चाहिँ एडोलेसेन्स हेल्थ भन्ने पनि कुनै कुनै प्रदेशमा छ के अरे हैन, एडोलेसेन्स हेल्थ। यी सबै कुराहरू चाहिँ हाम्रो गाइनेकोलोजी र रिप्रोडक्टिभ हेल्थको टपिकहरू हो। हामीले यो एसटिआई र फ्यामिली प्लानिङ बाहेकको कुरा मात्रै हामीले पढ्छौँ है त। यसमा आउँछ त क्वेसन कहिलेकाहीँ यसबाट आउँछ होला नि त हैन। यति यति कुराहरू चाहिँ पढ्नु पर्यो, इम्पोर्टेन्ट नै हो योहरू, इम्पोर्टेन्ट टपिक नै हो नि। ल यी कुराहरू चाहिँ, यति कुरा चाहिँ हामी पढ्छौँ यो टपिक, यो नयाँ टपिकमा है। सुरु केबाट गरौँ भन्दाखेरि सुरु चाहिँ हामी के गर्छौँ त, मेन्सुरेसनबाट सुरु गर्छौँ है। एयुबी बाट सुरु गर्छौँ। हाम्रो पहिलो टपिक चाहिँ एयुबी हो हैन। के रहेछ एयुबी भनेको थाहा छ? एयुबी भनेको थाहा छ? एयुबी एबनर्मल युटेराइन ब्लिडिङ भन्छ है। के हो त? Abnormal uterine bleeding, abnormal uterine bleeding है। अथवा यसैलाई पहिला के भनिन्थ्यो त? डियुबी भनिन्थ्यो। डियुबी भनेको डिसफङ्सनल युटेराइन ब्लिडिङ भनेर पहिला यसको नाम थियो है। पहिला थ्योरी पढिसक्ने होला नि त, अनि मात्रै क्वेसन गरौँला हैन। थ्योरी सबै बुझ्नु, थ्योरी पढ्दाखेरि अलिअलि झ्याउ पनि लाग्छ हैन, क्वेसन कस्तो आउला भन्ने हुन्छ नि त। अब यो थ्योरीको कन्सेप्टहरू लिइसकेपछि अनि लास्टमा हामी कस्तो क्वेसनहरू आउँछ फर्स्ट पेपरमा त्यो कुराहरू हामी एमसिक्यू पनि छलफल गर्छौँ। एउटै हो है यो दुईटा, एयुबी भनेको र डियुबी भनेको एउटै हो। पहिला डियुबी धेरै चलन चल्तीमा प्रयोग गरिन्थ्यो, आजभोलि एयुबी पनि लेखिन्छ, एउटै कुरा हो। अब यो भनेको दुइटै एबनर्मल हो नि त हैन। एबनर्मल युट्राइन ब्लिडिङहरू नर्मल मेन्सुरेसन त होइन। कति बेला हुन्छ त यो भन्दाखेरि नर्मल मेन्सुरेसन भन्दा के हुनु पर्यो, फरक हुनु पर्यो है। नर्मल मेन्सुरल साइकल एबनर्मल भयो भने त्यो नै एयुबी हो। अब एयुबी जान्नुभन्दा अगाडि पहिला नर्मल के हो त थाहा हुनु पर्यो नि त हामीलाई हैन। नर्मल मेन्सुरेसन कस्तो हुन्छ त, कस्तो नर्मल चाहिँ के हो त, के के नर्मल हो त, महिनावारी सम्बन्धी के के कुराहरू चाहिँ नर्मल जस्तो लाग्छ? मेन्सुरेसन नर्मल के हुनुपर्छ? रेगुलारिटीको हिसाबले चाहिँ रेगुलर हुनुपर्छ कि इरेगुलर हुनुपर्छ? नर्मल मेन्सुरेसन साइकल कस्तो हुनुपर्छ? रेगुलर हुनुपर्छ हैन, इरेगुलर हुनु हुँदैन, रेगुलर हुनुपर्छ है। एउटा कुरा। एभरेज ड्युरेसन कति हुनुपर्छ त? महिनावारी साइकलको ड्युरेसन चाहिँ कति हुनु पर्यो त हाम्रो?
एभरेजमा 28 दिन हुनु पर्यो हैन। रेन्जमा भन्दाखेरि 21 देखि 35 दिनको बिचसम्मलाई चाहिँ नर्मल कन्सिडर गरिन्छ। 7 दिन अगाडि र 7 दिन पछाडिसम्मकोलाई चाहिँ नर्मल कन्सिडर गर्न सकिन्छ हैन। ड्युरेसनको कुरा हैन, ब्लड फ्लोको ड्युरेसन है कति दिनसम्म हुने त भन्दा नर्मली 3 देखि 5 दिनसम्म चाहिँ नर्मल मेन्सुरेसनमा 3 देखि 5 दिनसम्म ब्लड फ्लो हुने गर्छ अथवा पिरियड हुने गर्छ, रगत बग्न सक्छ। मेन्सुरल फेज चाहिँ 3 देखि 5 दिनसम्म ब्लिडिङ हुन सक्छ हैन। यो चाहिँ ब्लिडिङको ड्युरेसन भयो। Flow, amount of blood flow, amount of blood flow, blood flow कति हुनु पर्यो त, कति एमएल पर साइकल, एउटा साइकलमा कति जति नर्मल हो त भन्दा 30 देखि 80 एमएल पर साइकल, एउटा साइकलमा 30 देखि 80 एमएलसम्म चाहिँ नर्मल हो। 80 एमएल भन्दा बढी भएमा त्यसलाई के भनिन्छ? 80 एमएल भन्दा बढी भएमा त्यसलाई भनिन्छ के त? मिनोरेजिया है। के भनिन्छ? मिनोरेजिया भनिन्छ है त, मिनोरेजिया भनिन्छ। थाहा नै छ नि तपाईँलाई नि, मिनोरेजिया भनिन्छ है। नर्मल मेन्सुरेसनको हामी कुरा गर्दैछौँ हैन। ल यसो भए यी कतिवटा कुरा भयो त? चारवटा कुरा है। हामीले चारवटा कुरा गऱ्यौँ नि। एउटा रेगुलारिटी हुनु पर्यो, रेगुलारिटीमा के हुनु पर्यो? रेगुलर हुनु पर्यो हैन। नर्मल मेन्सुरेसन कस्तो हुनुपर्छ? रेगुलर हुनुपर्छ हैन। 21 देखि 35 दिनको हुनुपर्छ, 3 देखि 5 दिनसम्म ब्लिडिङ हुनुपर्छ, 30 देखि 80 एमएल ब्लिडिङ हुनुपर्छ। यी चारवटै कुरा भयो भने त्यो एयुबी हो त? होइन, त्यो नर्मल हो। त्यो के हो त? नर्मल हो हैन। अब एबनर्मल युट्राइन ब्लिडिङ कस्तो बेला भन्ने त भन्दाखेरि यी चारवटा मध्ये कुनै न कुनै एक वा एकभन्दा बढी प्यारामिटरहरू के भयो त? तलमाथि भयो, एबनर्मल भयो भने यी चारवटा मध्ये कुनै न कुनै एबनर्मल हुनुलाई चाहिँ हामी एबनर्मल युट्राइन ब्लिडिङ भन्छौँ। चाहे त्यो रेगुलारिटीको कुरा हुनसक्छ, ड्युरेसन बिग्रिन सक्छ, ब्लड फ्लोको ड्युरेसन तलमाथि हुनसक्छ र ब्लिडिङ हुने मात्रा पनि तलमाथि हुनसक्छ, कम वा बढी। यी चारवटै कुरा नर्मल हो र यी चारवटा कुराहरू यदि साइकलमा फलो हुँदैन भने त्यो महिनावारी साइकललाई नै हामी एबनर्मल युट्राइन ब्लिडिङ भएको भन्छौँ। कुरो बुझ्नुभयो नि? यी चारवटा नर्मल, यो बाहेक सबै के त? यो बाहेकको सबै एबनर्मल युट्राइन ब्लिडिङ हो भन्ने कुरा चाहिँ हामीले पहिला बुझ्नु पर्यो। र हाम्रो टपिक भनेको के हो त? एयुबी भनेकै अथवा डियुबी भनेकै यो चारवटा कुरा चाहिँ फरक पर्यो, तलमाथि भयो भने त्यसलाई नै हामी भन्छौँ के त? डियुबी अथवा एयुबी। र यो कुन एजमा कमन हुन्छ होला त? अकर्स डियुबीको कुरा गरौँ है, त्यो त नर्मल भइहाल्यो। अब डियुबी भित्र चाहिँ कुन एजमा कमन हुन्छ? 10 देखि 15 हो र? 10-15 वर्षमै एबनर्मल युट्राइन ब्लिडिङ हुन्छ र? अकर्स एट 15 देखि 49 वर्ष, रिप्रोडक्टिभ एजमा होला नि त, होइन र? अनि 15 वर्षभन्दा अगाडि पनि त्यति हुँदैन, 49 पछि मिनोपजै भइहाल्छ। त्यसैले 15 देखि 49 भित्र चाहिँ एयुबी अथवा डियुबी हुने भयो, होइन? यो देखिने उमेर भनेको चाहिँ यो भयो।
अब यसको चाहिँ टाइप्सहरू हुन्छ है। यसको चाहिँ के हुन्छ भन्दाखेरि यसको पनि टाइपहरू हुन्छ। एयुबीको टाइप्स धेरै टाइपको छ है, धेरै टाइपको छ। त्यो के के टाइपहरू छ त भन्दाखेरि यो चाहिँ अब कजको आधारमा है, कजको आधारमा एक नम्बर भनेको एटियोलोजी, एटियोलोजीको आधारमा है। एटियोलोजी भनेको कारणको आधारमा एब्नर्मल युट्राइन ब्लिडिङको कज के के हुन्छ त भन्दाखेरिमा एउटा हुन्छ यसको, एउटा हुन्छ ओभुलेटरी, एउटा हुन्छ के त ओभुलेटरी भन्छ हैन। अर्को के हुन्छ, अर्को चाहिँ एनओभुलेटरी है। यो भनेको बुझ्नुहुन्छ होला नि त टर्मबाटै के होला त, ओभुलेटरी भनेको के हो र एनओभुलेटरी भनेको के होला त भन्दाखेरि है, एनओभुलेटरी भनेको रिलेटेड टु ओभुलेसन हैन, ओभुलेसनसँग सम्बन्ध भएको। अर्को हुन्छ एनओभुलेटरी भनेको अनरिलेटेड टु ओभुलेसन, ओभुलेसनसँग सम्बन्ध नभएको है। ओभुलेटरी भनेको ओभुलेसनसँग सम्बन्ध भएको हैन, एब्नर्मल युटेराइन ब्लिडिङ हो भने ओभुलेटरी भनिन्छ, सम्बन्ध नभएकोलाई चाहिँ हामी के भन्छौँ त एनओभुलेटरी भन्छौँ हैन। ओभुलेटरी भनेको 10% हो। ओभुलेटरी भनेको एकदमै कम हुन्छ, 10%मा हुन्छ है एयुबीको हैन। एयुबीको 10% चाहिँ ओभुलेटरी हुन्छ, 90% एनओभुलेटरी हुनसक्छ, 90% चाहिँ एनओभुलेटरी हुन्छ। र जस्तै ओभुलेटरीमा चाहिँ विशेष गरी चाहिँ के पर्छ भन्दाखेरि जस्तै हेभी ब्लिडिङहरू हैन, मेनोरेजियाहरू चाहिँ ओभुलेटरीसँग सम्बन्धित हुन्छ। यसको बेस्ट इक्जाम्पल भनेको मेनोरेजिया है। एनओभुलेटरी भनेको चाहिँ के हो त, एनओभुलेटरी चाहिँ विशेष गरी मेट्रोरेजिया हुन्छ। यसले चाहिँ मेट्रोरेजिया चाहिँ विशेष गरी एनओभुलेटरी हुन्छ, मेनोरेजिया चाहिँ सामान्यतया ओभुलेटरी हुने गर्छ। यो चाहिँ दुईटा कारणको आधारमा ओभुलेटरी र एनओभुलेटरी भन्ने हुन्छ हैन। ड्युरेसनको आधारमा के हुन्छ त, यो त एटियोलोजीको आधारमा भयो हैन। अर्को हुन्छ ड्युरेसन। ड्युरेसनको आधारमा चाहिँ कति समयदेखि चाहिँ उसलाई डियुबी अथवा एयुबी भएको छ त, ड्युरेसनको आधारमा के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ एक्युट हुन्छ र अर्को के हुन्छ होला त, एक्युट भएपछि अर्को के हुन्छ, अर्को चाहिँ क्रोनिक हुन्छ। ड्युरेसनको आधारमा एक्युट र क्रोनिक हुन्छ। यसमा चाहिँ के भनेको छ भने एक्युट भनेको बिलो 6 मन्थ है, 6 महिनाभन्दा कमको, र क्रोनिक भनेको चाहिँ मोर देन 6 मन्थ, 6 महिनाभन्दा बढीकोलाई चाहिँ के भन्छौँ त हामी क्रोनिक भनेर भन्छौँ। एक्युट क्रोनिक भन्ने पनि हुँदो रहेछ एउटा। अरू के हुन्छ त, क्वालिटी अफ ब्लिडिङको आधारमा हैन, ब्लिडिङ प्याटर्नको आधारमा, ब्लिडिङको आधारमा है, ब्लिडिङको प्याटर्न भने पनि हुन्छ, ब्लिडिङको क्वालिटी भन्ने पनि हुन्छ। ब्लिडिङको आधारमा है फेरि दुई किसिमको हुन्छ, यसको धेरै टाइपहरू छ हैन, कारणको आधारमा, ड्युरेसनको आधारमा, ब्लिडिङको आधारमा पनि हुन्छ। र ब्लिडिङको आधारमा के के हुन्छ त एयुबी थाहा छ? त्यही अघिकै कुराहरू माथि छ नि। एउटा हुन्छ abnormal uterine bleeding with AUB भनेको abnormal uterine bleeding with heavy menstrual bleeding, with heavy menstrual bleeding है एउटा। अर्को चाहिँ के हुन्छ भने एयुबी हुन्छ abnormal uterine bleeding with bleeding between periods है।
Between periods. Between period भनेको के हो त? Intramenstrual periods. AUB with heavy menstrual bleeding, AUB हो जसमा हेभी ब्लिडिङ हुन्छ। अर्को एयुबी चाहिँ इरेगुलर, यो भनेको के भयो त? इरेगुलर भयो है। ब्लिडिङ बिट्विन पिरियड्स, पिरियडको बिच बिचमा पनि रगत जान्छ भने त्यो चाहिँ के हो त? त्यो चाहिँ हाम्रो इरेगुलर ब्लिडिङ भयो है त। यसरी मेनली दुई किसिमको हुन्छ। मेनली के हुन्छ त? दुई किसिमको हुने गर्दछ। सामान्य भाषामा यो ए नम्बरलाई चाहिँ हामी मिनोरेजिया भन्छौँ, बी नम्बरकोलाई चाहिँ हामी मेट्रोरेजिया भनेर भन्छौँ। ल, यो ए भनेको मिनोरेजिया, बी भनेको, बीको इक्जाम्पल हुन्छ मेट्रोरेजिया। ल, यो चाहिँ यसको टाइप भयो। अब केही टर्मिनोलोजीहरू पनि थाहा पाउनु, विशेष गरी मेन्सुरल साइकलसँग रिलेटेड केही टर्मिनोलोजीहरू तपाईँहरूलाई सोध्न सक्छ। पहिला त यही टर्महरू जान्नु पऱ्यो हामीले। एउटा चाहिँ मिनोरेजिया होइन, अर्को चाहिँ के त? मेट्रोरेजिया। मेट्रोरेजिया के रहेछ त यो भनेको? मिनोरेजिया भनेको के रहेछ? मिनोरेजिया अर्को पनि नाम छ नि यसको, अरू के भन्न सकिन्छ यसको अर्को नाम? मिनोरेजियाको अर्को नाम चाहिँ के हो? हाइपर मिनोरिया भनिन्छ है। हाइपर मिनोरिया पनि भनिन्छ, मिनोरेजिया पनि भनिन्छ, एउटै कुरा हो। यसको अर्थ के हो त भन्दाखेरि heavy menstrual bleeding, heavy menstrual bleeding, heavy bleeding भयो भने त्यसलाई भन्छ मेनोरेजिया। कति भन्दा त? More than 80 ml per cycle, एउटा साइकलमा 80 ml भन्दा बढी ब्लिडिङ यदि हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? मेनोरेजिया, अथवा अर्को भाषामा हाइपर मिनोरिया पनि, हाइपर मिनोरिया होइन भन्छ होइन, हाइपर मिनोरेजिया चाहिँ होला, हाइपर मिनोरेजिया पनि भन्दा हुन्छ अथवा मिनोरेजिया पनि भन्छ। हाइपर मिनोरेजिया, हेभी ब्लिडिङ है त। मेट्रोरेजिया हुन्छ अर्को है, मेट्रोरेजिया है। मेट्रोरेजिया भनेको चाहिँ के हो त? ब्लिडिङ बिट्विन पिरियड्स। यो भनेको के हो त? ब्लिडिङ बिट्विन पिरियड्स, पिरियडको बिच बिचमा पनि रगत गयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? मेट्रोरेजिया भनेर भन्छौँ। पिरियडको बिच बिचमा पनि ब्लड हुने अथवा इरेगुलर ब्लिडिङ अथवा इरेगुलर मेन्सुरेसन भन्दा पनि हुन्छ अथवा इरेगुलर ब्लिडिङ भन्दा पनि हुन्छ, कतै कतै स्पोर्टिङ ब्लिडिङ पनि भन्छ है। यो भनेको मेट्रोरेजिया, इरेगुलर हुनु, नियमित नहुनु, पिरियडको बिचमा पनि ब्लिडिङ हुनु है, स्पोर्टिङ ब्लिडिङ हुनु बिच बिचमा, यसलाई भनिन्छ मेट्रोरेजिया है। अब कुनै महिलाको महिनावारी इरेगुलर पनि छ, बुझ्नुभयो नि, इरेगुलर पनि छ, हेभी पनि छ, धेरै पनि रगत जान्छ, ब्लिडिङ हेभी पनि छ, इरेगुलर पनि छ, दुइटै छ, यो दुइटै छ क्या, यो दुइटै, एक नम्बर दुई नम्बर दुइटै छ, त्यसलाई के भन्छ? दुइटै भएमा महिनावारी चक्र हेभी पनि छ, इरेगुलर पनि छ, यसलाई भन्छ हामी के त? मिनो मेट्रोरेजिया। के भन्छ? मिनोमेट्रोरेजिया है, मिनोमेट्रोरेजिया। त मिनोमेट्रोरेजिया भनेको के हो त भन्दाखेरि यो चाहिँ कम्बिनेसन हो, दुइटैको कम्बाइन्ड फर्म हो। कम्बिनेसन अफ के को त भन्दाखेरि हेभी हैन, हेभी ब्लिडिङ हैन, एउटा चाहिँ हेभी ब्लिडिङ र अर्को चाहिँ हेभी पिरियड्स एन्ड अर्को चाहिँ bleeding between periods, bleeding between periods। के के भयो त? मिनोमेट्रोरेजिया भनेको दुईटा कुराको कम्बिनेसन हो हैन। के के दुईटा त भन्दाखेरि एउटा चाहिँ हेभी पिरियड्स, हेभी पिरियड्स भनेको के भयो त? मिनोरेजिया। अर्को चाहिँ ब्लिडिङ बिट्विन पिरियड्स, पिरियड पिरियडको बिचमा ब्लिडिङ हुने, जसलाई चाहिँ हामी मेट्रोरेजिया भन्छौँ। मेट्रोरेजिया र मिनोरेजिया दुवैको कम्बिनेसनलाई चाहिँ के भनिन्छ? मिनोमेट्रोरेजिया भनेर भनिन्छ है। त्यसपछि पोलिमिनोरिया, पोलिमिनोरिया के होला त यो भनेको? पोलिमिनोरिया भनेको, पोलिमिनोरिया हामी केलाई भन्छौँ? यदि महिनावारी चक्रको ड्युरेसन चाहिँ के भएमा, 21 दिनभन्दा छोटो भएमा, duration of cycle less than 21 days, महिनावारी चक्र चाहिँ 21 दिनभन्दा छोटो साइकलको भएमा है, 21 दिनभन्दा छोटो छोटो साइकल भयो भने त्यसलाई पोलिमिनोरिया भनिन्छ है। कतै कतै यसैलाई चाहिँ इपिमिनोरिया पनि भनेको पाइन्छ, इपिमिनोरिया, इपिमिनोरिया अथवा पोलिमिनोरिया भनेको के रहेछ त? ड्युरेसन अफ साइकल, महिनावारी चक्रको अवधि 21 दिनभन्दा छोटो छ भने त्यो चाहिँ के हुन्छ? पोलिमिनोरिया अथवा इपिमिनोरिया भन्छ यसलाई। धेरैचोटि हुने भयो नि त हैन, छिटो छिटो साइकल भयो भने एक वर्षमा धेरै साइकल हुने भयो है। अब अथवा सर्ट मेन्स्ट्रुअल साइकल, सर्ट भनेको 21 दिनभन्दा छोटो। यसको ठ्याक्कै उल्टो के होला? अब छोटो होइन, अब लामो भयो, धेरै लामो लामो साइकल, त्यसलाई के भन्नु पर्यो? त्यसलाई हामी ओलिगोमिनोरिया है, ओलिगोमिनोरिया भन्छ। ओलिगो भन्ने बित्तिकै थोरै भन्ने बुझिन्छ। ओलिगोमिनोरिया भनेको के हो त? महिनावारी चक्रको ड्युरेसन, ड्युरेसन अफ साइकल कति हुनु पर्यो त? More than duration of cycle more than कति हुनु पर्यो? 35 डेज है। साइकलको ड्युरेसन चाहिँ कति हुनु पर्यो? 35 दिनभन्दा चाहिँ लामो हुनु पर्यो। 35 दिनभन्दा लामो भएमा त्यसलाई चाहिँ ओलिगोमिनोरिया भनिन्छ। अर्को छ यहाँ तपाईहरुलाई चाहिन सक्छ एमिनोरिया है। एमिनोरिया भनेको के हो त? एमिनोरिया भन्ने शब्दको अर्थ के हुन्छ? एब्सेन्स अफ मेन्स्ट्रुएसन है, महिनावारी चाहिँ नहुनु है, महिनावारी चाहिँ नहुनु for some periods, some period, some duration भनौँ न हैन। फेरि पिरियड भन्ने चाहिँ दुईटा अर्थ हुन्छ। एउटा पिरियड भन्ने चाहिँ महिनावारीको पिरियड भन्ने बुझिन्छ, अर्को पिरियड भनेको ड्युरेसन पनि हो नि त हैन। सम ड्युरेसन, केही अवधिको लागि महिनावारी चाहिँ नहुनुलाई चाहिँ हामी एमिनोरिया भएको भन्छ। सधैँको लागि हो त होइन नि त, सधैँको लागि होइन कि केही समयको लागि, केही ड्युरेसनको लागि महिनावारी बन्द हुनु एमिनोरिया भन्छ। यो पनि दुई किसिमको हुन्छ दुई किसिमको। के के हुन्छ दुई किसिमको भन्नु त? के के हुन्छ? एउटा चाहिँ हाम्रो के हुन्छ? प्राइमेरी एमिनोरिया भन्छ, अर्को चाहिँ सेकेन्डरी एमिनोरिया भन्छ हैन। त प्राइमेरी भनेको के हो थाहा छ?
प्राइमेरी भनेको जो महिला चाहिँ मिनार्की पनि भएको छैन है, कहिले पनि लाइफमा कहिलेचोटि कहिले महिनावारी भएन, 15 वर्ष पुरा भइसक्यो अझै महिनावारी सुरु भएन, त्यो पनि एमिनोरिया नै हो नि त होइन, महिनावारी भएन नि त, तर उसलाई कहिल्यै भएन क्या, एकचोटि पनि भएन लाइफमा, कहिल्यै भएन, सुरुदेखि नै भएन भने प्राइमेरी एमिनोरिया होइन। अब महिनावारी स्टार्ट त भइसकेको हो होइन, महिनावारी पहिला हुन्थ्यो अनि बिचमा रोकियो है, पहिला हुन्थ्यो बिचमा रोकियो, पछि फेरि हुन्छ, त्यो चाहिँ के हो त? सेकेन्ड्री एमिनोरिया हो है। प्राइमेरी र सेकेन्ड्री गरेर दुई किसिमको हुन्छ है। अनि सधैँको लागि बन्द भएमा चाहिँ त्यसलाई के भन्ने? मिनोपज है। मिनोपज सधैँको लागि बन्द भयो भने चाहिँ के भन्छौँ हामी त्यसलाई? मिनोपज। मिनोपज भनेको के हो त? पर्मानेन्ट, पर्मानेन्ट भनेको सधैँको लागि, सिजेसन भनेको रोकिनु, के चाहिँ महिनावारी है। पर्मानेन्ट सिजेसन अफ मेन्सुरेसन भनेको पर्मानेन्टली अब महिनावारी चाहिँ सिज भयो, सिज भनेको बन्द भयो, पर्मानेन्ट सिजेसन अफ मेन्सुरेसन है मिनोपज भनेको। डिस्मेनोरिया, डिस्मेनोरिया, डिस्मेनोरिया भनेको के हो? डिस्मेनोरिया भनेको पेनफुल मेन्सुरेसन है। के हो त? पेनफुल मेन्सुरेसन, महिनावारी हुँदाखेरि दुख्नु, दुखेर महिनावारी हुनेलाई चाहिँ हामी के भन्छौँ? डिस्मेनोरिया भन्छौँ। पेनफुल मेन्सुरेसन हो यो चाहिँ। यो टर्महरू चाहिँ इम्पोर्टेन्ट छ है। प्राय गाइनोकोलोजीबाट आयो भने यिनीहरू नै धेरै सोधेर हुन्छ। पुरानो प्रश्न हेर्नु भएको छ नि, गाइनोबाट अलि धेरै सोध्छ है यिनीहरू चाहिँ। महिना मेन्सुरेसन रिलेटेड टर्महरू हो सबै यो चाहिँ। अरू पनि के हुन्छ जस्तो लागिरहेको थियो मलाई। डिस्मेनोरिया भयो। यो भनेको के हो थाहा छ? यो भनेको के हो? डिस्प्यारुनिया भनेको पेनफुल सेक्सुअल इन्टरकोर्स। मिनार्की भनेको के हो? First menstruation. Precocious puberty भन्ने एकदम धेरै सोधेको छ एक्जाममा है। प्रिकोसियस प्युबर्टी भनेको थाहा छ? धेरै सोधेको छ एक्जाममा। Menstruation before the age of 10 years, 10 वर्षभन्दा अगाडि नै महिनावारी सुरु भयो भने त्यसलाई के भन्छ? प्रिकोसियस प्युबर्टी। याद गर्नुहोस् है, सोधेको छ नि यो पनि एक्जाममा। 10 वर्षभन्दा अगाडि नै महिनावारी यदि भयो भने त्यसलाई भन्छौँ के त हामी? Precocious puberty.
ल, हामी के पढ्दैछौँ भन्ने कुरा तपाईँलाई फेरि कन्फ्युजन हुनसक्छ। हामी गाइनेकोलोजी पढ्दैछौँ। गाइनेकोलोजीमा हामीले पढ्न लागेको पहिलो टपिक चाहिँ मेन्स्ट्रुअल डिसअर्डरहरू हो, जसमा एयुबी अथवा डियुबी हो। र अहिले हामी डियुबीसँग सम्बन्धित केही मेडिकल टर्महरू पढ्यौँ। क्लासिफिकेसन पनि भइसकेको छ, टाइपहरू पढ्नु भएको छ सुरुमा, त्यसपछि टाइपपछि यसको टर्मिनोलोजीहरू, यसमा धेरै इक्जाममा सोधिने, धेरै पटक सोधिसकेका छन् यिनी टर्महरू, इम्पोर्टेन्ट नै यही हो यसमा है। यसपछि अब हामी यसको कजेसहरू पढ्छौँ। कजेसहरू थाहा पाउनुहोस् है। कजेसहरू अफ के को त? एयुबी अथवा डियुबी, डिसफङ्सनल युट्राइन ब्लिडिङको कजेसहरू के के हुनसक्छ त? के के छ त कजेसहरू हेर्नुहोस् है त। के के कजेसहरू छ भने कमन कजेसहरू जस्तै एउटा के हुनसक्छ, युट्राइन पोलिप्स है। पोलिप भनेर बुझ्नुहुन्छ नि, मासु पलाए जस्तो मासहरू देखिन्छ, नेजल पोलिप जस्तै युटेरसमा चाहिँ पोलिप्सहरू छ भने त्यसले पनि हुनसक्छ एउटा, हैन। अर्को हुन्छ एडिनोमायोसिस है। एडिनोमायोसिस भनेको थाहा छ, सुन्नु भएको छ? एडिनोमायोसिस भनेको मायो भनेको के हो? मायो भनेको के हो त? मसल भन्ने बुझिन्छ हैन। मायोको अर्थ मसल। युटेरसमा मसल हुन्छ कि हुँदैन? युटेरसको कहाँनिर मसल हुन्छ? युटेरसमा मसल हुने ठाउँ इन्डोमेट्रियममा हुन्छ र युटेरसको तिनवटा लेयर मध्ये मसलहरूको लेयरको मसल लेयर कुन हो? मायोमेट्रियम होइन त। युटेरसमा एउटा पेरिमेट्रियम र इन्डोमेट्रियमको बिचमा के हुन्छ? मायोमेट्रियम हुँदैन त। त्यो मायोमेट्रियम भनेको के हो? मसल लेयर हो है। अब के हुने त एडिनोमायोसिस भनेको के हो त भन्दाखेरि है, growth of endometrial tissue on the myometrium है। मायोमेट्रियममा इन्डोमेट्रियल टिस्युको ग्रोथ भयो। यस्तो नि सुनेको थियो तिमीहरूले? छैन होला नि सुनेको, फर्स्ट टाइम सुन्नुभयो होला धेरैले। एडिनोमायोसिस भन्ने काहीँ सुन्नुभएको थियो यस्तो? Growth of endometrial tissue चाहिँ मायोमेट्रियममा ग्रो भयो, एडिनोमायोसिस। ल त्यसो भए सुनेको छैन भने एकचोटि फिगर पनि हेर्नुहोस् है त। के हेर्नु पर्यो फिगर भने एडिनोमायोसिसको के रहेछ त सर्च गरौँ है त एकचोटि। यतातिर सर्च गऱ्यो भने यस्तो आउँछ। हेर्नु त, यो चित्रमा के के देख्नुभयो? एउटा एडिनोमायोसिस देख्नुभयो। अहिले एडिनोमायोसिस मात्रै हेर्नु ल। यो हेर्नु त, मसल लेयरमा पनि के भएको छ? इन्डोमेट्रियल टिस्यु चाहिँ ग्रोथ भएको छ। यो रातो रातो देखिने चाहिँ यो चाहिँ एडिनोमायोसिस हो है। बुझ्यो? के अरे एडिनोमायोसिस भनेको कजेसहरू है। यो चाहिँ एबनर्मल युट्राइन ब्लिडिङको कजेसहरूमा एउटा पोलिप भयो। पोलिप पनि देखाएको छ यहाँ, पोलिप देखाएको छैन, एडिनोमायोसिस। अब अर्को यस्तै झुक्क्याउने के हुन्छ भने के हुन्छ? इन्डोमेट्रियोसिस, यो पनि एउटा कज हो। इन्डोमेट्रियोसिस पनि एउटा कज हो। यो भनेको के हो त? यो पनि सेम सेम हो है, तर फरक के हुन्छ भने एडिनोमायोसिसमा इन्डोमेट्रियल टिस्यु चाहिँ कहाँ ग्रोथ हुन्छ? मायोमेट्रियममा। युटेरसकै मायोमेट्रियममा ग्रोथ भयो भने त्यसलाई एडिनोमायोसिस भन्छौँ। र युटेरसभन्दा बाहिर ग्रोथ भयो भने के भन्ने त है? ग्रोथ अफ के त? इन्डोमेट्रियल टिस्यु है। इन्डोमेट्रियल टिस्यु अथवा इन्डोमेट्रियल टिस्यु, इन्डोमेट्रियमको ग्रोथ कहाँ भयो भने इन्डोमेट्रियोसिस भन्ने त? Out of the uterus, out of the uterus। याद गर्नुहोस् है, दुईवटा सेम सेम छ है। इन्डोमेट्रियल टिस्युको ग्रोथ यदि मायोमेट्रियममा हुन्छ भने त्यो चाहिँ एडिनोमायोसिस भन्छौँ त्यसलाई होइन। र यदि इन्डोमेट्रियल टिस्युको ग्रोथ चाहिँ युटेरसभन्दा बाहिर हुन्छ भने त्यसलाई चाहिँ के भनिन्छ? इन्डोमेट्रियोसिस भनिन्छ। बुझ्नुभयो? यो दुईवटा एमसिक्यूहरूमा सोध्छ है कहिलेकाहीँ। एडिनोमायोसिस भयो, इन्डोमेट्रियोसिसको डेफिनेसनहरू। अझ इन्डोमेट्रियोसिसमा त तपाईँलाई के पनि सोध्न सक्छ भने मोस्ट कमन साइट पनि भन्छ। मोस्ट कमन साइट के हो भनिदिन सक्छ। के हो त यसको मोस्ट कमन साइट? इन्डोमेट्रियोसिसको मोस्ट कमन साइट के हो भनेर सोध्यो भने ओभरी लेख्ने है। Most common site is ovary। इन्डोमेट्रियोसिसको most common site के हो त? ओभरी हो। ठिक छ नि, कुरो बुझ्दै हुनुहुन्छ? अर्को के हुन्छ? अरू कजहरू के के हुन्छ भने यो के के भयो? युट्राइन पोलिप भयो, एडिनोमायोसिस भयो होइन, अनि इन्डोमेट्रियोसिस भयो। अर्को फाइब्रोइड्स, युटेराइन फाइब्रोइड्स है। फाइब्रोइड भनेको पनि त्यस्तै ट्युमर जस्तै हो होइन, मासु पलाउने, युटेरसमा ट्युमर जस्तो मासुहरू ग्रोथ हुनु भनेको चाहिँ यहाँ चित्रमा देखाइराख्नु भएको छ हेर्नु त, फाइब्रोइड्स योहरू जस्तो चाहिँ है, यिनीहरू यसलाई भन्छ फाइब्रोइड। यो फाइब्रोइडहरू पनि एउटा ब्लिडिङको कज हुनसक्छ। फाइब्रोइडलाई अर्को टर्ममा के भन्छ? फाइब्रोइडको अर्को नाम के हो थाहा छ? युट्राइन फाइब्रोइड्सको अर्को नाम थाहा छ? युट्राइन फाइबर्स के अरे, युट्राइन फाइब्रोइड्सको लियोमायोमा भन्छ के अरे, लियोमायोमा, लियोमायोमा होइन। स्पेलिङ कस्तो हुन्छ? लियो, ल लेखेको छैन है, लियोमायोमा, लियोमायोमा भनेको युट्राइन फाइब्रोइड हो है त। त्यसपछि अर्को यो त फाइब्रोइड भनेको बिनाइन ट्युमर जस्तो हो, अब क्यान्सर नै पनि हुनसक्छ युटेरसको है। म्यालिग्नेन्सी, म्यालिग्नेन्सी भनेको के हो त? क्यान्सर। क्यान्सर भयो भने के हो क्यान्सर हुनसक्छ थाहा छ? यो चाहिँ सर्भिक्स क्यान्सर अथवा cervix or endometrial cancer अथवा सर्भिक्स क्यान्सरहरू, कुनै न कुनै क्यान्सरहरू हुनसक्छ, त्यसले पनि ब्लिडिङ गराउन सक्छ। फाइब्रोइड है, कजेसहरू हेर्नुहोस् है, पोलिप हुनसक्छ, एडिनोमायोसिस, इन्डोमेट्रियोसिस, युट्राइन फाइब्रोइड्सहरू अथवा लियोमायोमा पनि भन्छौँ यसलाई हामी। त्यस्तै गरी म्यालिग्नेन्सी भनेको क्यान्सरहरूले पनि के हुनसक्छ त? ब्लिडिङ हुनसक्छ, एबनर्मल युट्राइन ब्लिडिङ हुनसक्छ। त्यो बाहेक चाहिँ अर्को के हुन्छ त भन्दाखेरि अरू कुनै इन्डोमेट्रियल डिसअर्डरहरू हुनसक्छ। ओभुलेटरी डिसफङ्सन, ओभुलेसनसँग सम्बन्धित छ भनेको थियो नि त अघि माथि होइन। ओभुलेटरी डिसफङ्सन, ओभुलेसनसँग कुनै समस्या छ, ओभुलेसनमा कुनै प्रब्लम छ होइन, नियमित ओभुलेसन भएको छैन, ओभुलेसनमा डिफेक्टहरू छ भने ओभुलेसनको कारणले पनि के हुनसक्छ चाहिँ यो हुनसक्छ है, ओभुलेसनसँग सम्बन्धित कारणहरू हुनसक्छ। अर्को चाहिँ कोयागुलोप्याथी। कोयागुलोप्याथी भनेको थाहा छ के हो यो भनेको? कोयागुलोप्याथी भनेको रगत जम्न नसक्नु होइन, क्लटिङ डिसअर्डर, क्लटिङ नहुने होइन, अथवा ब्लिडिङ डिसअर्डर भन्नु भयो, क्लटिङ डिसअर्डर भन्दा पनि हुन्छ। कोयागुलोप्याथी भनेको क्लटिङ डिसअर्डर, रगत जम्नमा के हुने त समस्या हुने, क्लटिङको डिसअर्डर। त्यो बाहेक अरू के हुन्छ भन्दाखेरि अर्को चाहिँ अब आइट्रोजेनिक। आइट्रोजेनिक भनेको हामीले बिरामीलाई केही थेरापी गर्दैछौँ, कुनै औषधि दिँदैछौँ वा कुनै साधन दिँदैछौँ भने त्यसको इफेक्टले चाहिँ देखिने असर, त्यसको असरले पनि ब्लिडिङ हुनसक्छ। जस्तै हामीले फ्यामिली प्लानिङको लागि आइयुसिडी दियौँ होइन, फ्यामिली प्लानिङको लागि भनेर आइयुसिडी दियौँ, तर के भइदियो, ब्लिडिङ डिसअर्डर भयो। आइयुसिडी, डिपो, इम्प्लान्ट, यिनीहरूमा के हुन्छ थाहा छ? एबनर्मल ब्लिडिङ हुनसक्छ, इरेगुलर ब्लिडिङ हुनसक्छ। समग्रमा भन्नुपर्दा फ्यामिली प्लानिङको साधनहरू है, अथवा कुनै हर्मोनल थेरापी, कुनै हर्मोन दियौँ, कुनै हर्मोन दिँदैछौँ, त्यो हर्मोनको असरले के हुनसक्छ, ब्लिडिङ गराउन सक्छ हर्मोनको कारणले अथवा कन्ट्रासेप्टिभको कारणले हुनसक्छ। धेरै कारणहरू छन् होइन, अब अरू पनि छन् होइन, अझै धेरै कारणहरूले पिआइडी पनि हुनसक्छ, पेल्भिक इन्फ्लामेटरी डिजिजहरू हुनसक्छ, सर्भिसाइटिसहरू इटिसी। यो भनेको इन्फेक्सन भयो, इन्फेक्सनले पनि हुनसक्छ। लेख्न सकिन्छ इनकेस सोधिहाल्यो भने कजेज अफ एयुबी, कजेज र म्यानेजमेन्ट। एयुबी भनेको के हो, कजेज र म्यानेजमेन्ट लेख भनिदियो भने सेकेन्ड पेपरमा आइहालेछ भने कजेजहरू सम्झिन सजिलो छ नि। ल इनकेस अब यो सेकेन्ड पेपरमा नआए पनि फर्स्ट पेपरमा क्वेसन छ क्या यहाँनिर, जस्तै एडिनोमायोसिसहरू सोध्न सक्छ, इन्डोमेट्रियोसिस के हो, बुझिरहेछ कि छैन? गाह्रो टपिक छ, त्यही भएर बिस्तारै बुझाइरहेको छु नि मैले। यो अब खासै धेरैले फोकस गरेर घरमा पढेको हुँदैन क्या, यो छ त छैन नि त, त्यति घरमा खासै पढौँ पढौँ भनेर मन लाग्ने त हुँदैन, त्यही भएर थोरै बिस्तारै पढौँ, बुझ्दै बुझ्दै है। ल त्यसपछि अब कुरा के को आयो त भन्ने कुरा हो। एबनर्मल युट्राइन ब्लिडिङको हामीले चाहिँ यो गरिसकेपछि अब यसको चाहिँ डायग्नोसिसतिर जाउँ है। डायग्नोसिस कसरी गर्ने, डायग्नोस्टिकतिर जानु पर्यो, अनि त्यसपछि ट्रिटमेन्टमा जान्छौँ। डायग्नोसिस है, एबनर्मल युट्राइन ब्लिडिङ छ भने हामीले डायग्नोसिस कसरी गर्ने त? कसरी डायग्नोसिस गर्ने त भन्दाखेरिमा एक नम्बर सबभन्दा राम्रो डायग्नोसिस केबाट हुन्छ त यसको लागि त? यस्तो धेरै कारण छन् नि त होइन, धेरै कारण छन्, त्यो पनि एबनर्मल ब्लिडिङ भनेकै धेरैवटा टर्महरू छन् होइन, त्यो मिनोरेजिया हो कि मेट्रोरेजिया हो कि कारणहरू पनि धेरै छन् र यो डिजिज पनि आफैमा एउटा समस्या मात्रै नभएर धेरैवटा मेन्सुरल डिसअर्डरको एउटा कम्बिनेसन हो। त्यसको लागि त हामीले के गर्नु पर्यो भन्दाखेरि डिटेल के लिनु पर्यो त, हिस्ट्री टेकिङ गर्नु पर्यो होइन, सोध्नु पर्यो नि त के प्रयोग गर्छ, फ्यामिली प्लानिङ प्रयोग गर्ने पो हो कि होइन, कुनै रोगहरू पहिला त्यो पनि छ कि होइन, त्यो सबै कुराहरू चाहिँ हामीले थाहा पाउनु पर्यो। हिस्ट्री टेकिङ गर्नु पर्यो होइन, डिटेल हिस्ट्री टेकिङ गरेको मजाले सबै कुराहरू चाहिँ आवश्यक कुराहरू सोध्यो भने अनि हामीलाई कज पत्ता लगाउन सजिलो हुन्छ। त्यसैले डिटेल हिस्ट्री टेकिङमा अब के के हिस्ट्री लिने थाहा छ तपाईँलाई होइन, मिनार्की कहिले भयो, एलएमपी कहिले हो होइन, कति दिनमा महिनावारी हुन्छ, रेगुलर छ कि छैन, कति जति ब्लड जान्छ, यो कुराहरू सोध्नु पर्यो है। कुन कुन बेला चाहिँ बढी ब्लिडिङ हुन्छ वा सेक्सुअल इन्टरकोर्स गरेपछि धेरै ब्लिडिङ हुन्छ कि, यी सबै कुराहरू हामीले सोध्छौँ एउटा होइन हिस्ट्रीमै। त्यसै गरी अब हिस्ट्रीकै पार्टहरू धेरै छ, सेक्सुअल इन्टरकोर्सहरू लास्ट टाइम कहिले भएको थियो, अब्सटेट्रिक हिस्ट्री होइन, सन्तान उसलाई चाहेको छ कि छैन, बच्चा चाहिन्छ कि चाहिँदैन है, अब योसँग कुनै एसोसिएटेड सिम्टमहरू छ कि छैन, वेट लस भएको, गेन भएको, भजाइनल डिस्चार्जहरू हुने, एनिमिया, अहिले कुनै औषधि प्रयोग गरेको छ कि छैन, फ्यामिली हिस्ट्री। अब हिस्ट्री टेकिङको बारेमा डिटेलमा चाहिँ हामी मेडिसिन सर्जरी पढ्नु सुरु गर्दाखेरि त्यसको सुरुमै पढिहाल्छौँ, त्यही भएर अहिले के बुझ्नु पऱ्यो भने डिटेल हिस्ट्री टेकिङ गर्नु पऱ्यो। यो केही पोइन्टहरू तपाईँले टिप्दिनु होला होइन।
लेख्नु ल यहाँनिर यस्तो चाहिँ। सो इक्जाम्पलको लागि एलएमपी सोध्नु पऱ्यो होइन, रेगुलारिटी के छ होइन, duration and volume of bleeding, कति दिनसम्म कति रगत जान्छ होइन। एसोसिएटेड हिस्ट्रीमा के के सोध्ने भन्ने कुरा के, एसोसिएटेड कुनै सिम्टमहरू छ कि होइन, past medical history, current drug history, अहिले भर्खरै कुनै औषधि उपचार गरेको छ कि, ट्रिटमेन्ट हिस्ट्री, अहिले कुनै उपचार लिइरहेको छ कि, अब्सटेट्रिक हिस्ट्री, बच्चा बच्ची कति छन्, एबोर्सनहरू भएको छ कि छैन पहिला, धेरै कुरा छ नि त सोध्नुपर्ने त। यो त एउटा इक्जाम्पल मात्र हो है। यी केही होइन हामीले सोध्छौँ। अब कहिलेकाहीँ चाहिँ अब महिनावारीलाई क्रोनिक डिजिजहरू जस्तै थाइरोइडको डिसअर्डरहरू, डायबिटिजहरूले पनि यता हेभी ब्लिडिङ गराउने भइरहेको हुनसक्छ। त्यही भएर क्रोनिक डिजिजहरू, क्रोनिक डिजिज, जेनेटिक डिजिजहरू होइन, फ्यामिली हिस्ट्रीहरू सबै के गर्नु पर्यो, सोध्नु पर्यो। यो सबै हिस्ट्री टेकिङ लिनु पर्यो है त। डायग्नोसिस भनेको जति राम्रो हिस्ट्री लिनुभयो त्यति नै डायग्नोसिस गर्न सजिलो हुन्छ भन्छ। हिस्ट्री लिएपछि के गरिन्छ, हिस्ट्री लिएपछि के गर्नु पर्यो त भन्दाखेरि अब एक्जामिनेसन पनि गर्नु पर्यो। फिजिकल एक्जामिनेसन पनि हामीले गर्छौँ है त। फिजिकल एक्जामिनेसनमा चाहिँ हामीले अब गाइनोकोलोजिकल एक्जामिनेसन भनेको के गर्नु पर्यो त, सबै हेर्नु पर्यो नि होइन। उसको चाहिँ अब पिबिसिबी गर्नेदेखि लिएर एब्डोमिनल पाल्पेसनहरू, इन्सपेक्सन, पाल्पेसन, पर्कसन, अस्कल्टेसन, त्यो सबै स्टेपमा हामी गर्छौँ होइन। छाम्नुपर्ने कुराहरू काहीँ मासहरू पाल्पेबल छ कि होइन, पेल्भिसको एक्जामिनेसन गर्ने, भाइटल साइनहरू हेर्ने, प्यालर छ कि छैन, यो सबै कुराहरू चाहिँ फिजिकल एक्जामिनेसनभित्र चाहिँ आउँछ होइन। त्यो बाहेक अरू के गर्नु पर्यो त हामीले, अरू यो बाहेक के गर्ने त, हिस्ट्री पनि लियो, फिजिकल एक्जामिनेसन पनि गरियो। अब अरू के गर्नु सकिन्छ यसको लागि चाहिँ भित्री कजहरू जस्तै फाइब्रोइड कसरी थाहा पाउने त, होइन? फाइब्रोइड रहेछ मानौ, पोलिपहरू छ, कसरी थाहा पाउने त? ट्रान्सभजाइनल युएसजी भन्ने सुन्नुभएको छ नि, अथवा युएसजी मात्रै लेख्दा हुन्छ, युएसजी गर्न सकिन्छ होइन। कन्ट्रास्ट सिटी भन्ने हुन्छ, एमआरआई पनि गर्दा भयो होइन। यी विभिन्न एक्जामिनेसनहरू चाहिँ गर्नुपर्ने हुनसक्छ, योहरू गर्नु पर्यो। ब्लडबाट पनि गर्न सकिन्छ, जस्तै सिबिसी भनेको जसमा चाहिँ हेमोग्लोबिनको अवस्था के छ, कति हेमोग्लोबिन छ होइन, त्यो प्रोग्नोसिसको लागि चाहिँ हेमोग्लोबिनहरू, ब्लड ग्रुपिङहरू हेर्न सकिन्छ है। एलएफटी इम्पोर्टेन्ट छ। किन एलएफटी इम्पोर्टेन्ट छ थाहा छ? एलएफटी किन इम्पोर्टेन्ट छ थाहा छ नि? लिभरले चाहिँ ब्लड क्लटिङ फ्याक्टर बनाउँछ भन्ने सुन्नुभयो होला नि त होइन र? रगत जम्नको लागि चाहिने फ्याक्टरहरू चाहिँ लिभरले बनाउँछ भने लिभरको डिजिज हुँदा के हुनसक्छ? लिभरको डिजिजले क्लटिङ फ्याक्टरहरू नबनेको हुनसक्छ, जसले गर्दा ब्लिडिङ भएको हुनसक्छ। त्यसैले लिभर फङ्सन टेस्टहरू पनि इम्पोर्टेन्ट हुन्छ। बिटिसिटी भन्ने सुन्नुभएको छ? ब्लिडिङ टाइम, क्लटिङ टाइमहरू गर्नु पर्यो होइन। अनि त्यसै गरी भजाइनल फ्लुइडको एक्जामिनेसन, सर्भाइकल फ्लुइडको एक्जामिनेसन होइन, एसटिआईको स्क्रिनिङ गर्नु पर्यो। स्क्रिनिङ फर एसटिआई भनेको सेरोलोजीहरू, सेक्सुअली ट्रान्समिटेड इन्फेक्सनहरू छ कि, जति लेखे पनि हुन्छ क्या। यो चाहिँ कति हुन्छ हुन्छ यसो सोच्दै लेख्दै गर्ने हो भने त अलिअलि सम्बन्ध सबै टेस्टको हुन्छ। त्यही भएर त्यो टेस्टहरू मेन मेन गरिने कमनली यो टेस्टहरू होइन। हर्मोनल टेस्टहरू, हर्मोनमा के के गर्ने? हर्मोनमा चाहिँ हामीले एफएसएचको लेभल हेर्नु पर्यो, एलएचको लेभल हेर्छौँ, एफएसएच, एलएचहरू, प्रोल्याक्टिन पनि हेर्ने गरिन्छ प्रायः मेन्सुरेसन डिसअर्डरमा होइन। यस्तो विभिन्न हर्मोन टेस्टहरू पनि गर्न सकिन्छ। यो चाहिँ हाम्रो के हो, डायग्नोसिस है त। डायग्नोसिसमा के के लेख्नुहुन्छ? Detail history taking, physical examination होइन, केही रेडियोलोजिकल टेस्टहरू गर्न सकिन्छ, ब्लड एक्जामिनेसन, जसमा चाहिँ अब केही हर्मोन टेस्टहरू पनि गर्नु पर्यो, यी सबै हैन। थाइरोइडहरू पनि गर्न सकिन्छ, TFT, thyroid function test, thyroid हर्मोनहरू T3 T4। ल सकिन्छ लेख्न? के के बुझ्नुभयो त? कजेसहरू बुझ्नुभयो, त्यसै गरी डायग्नोसिस पनि बुझ्नुभयो हैन। अब के गर्नु पर्यो यसको म्यानेजमेन्ट हैन, अथवा ट्रिटमेन्ट भनौँ न। इन्भेस्टिगेसन आइसक्यो, अब म्यानेजमेन्ट भन्यो भने ट्रिटमेन्ट भने पनि यो कुराहरू छ हैन। कसरी उपचार गर्ने त, म्यानेजमेन्ट के गर्ने त भन्दाखेरि यसको चाहिँ हामीले म्यानेजमेन्ट डिपेन्ड गर्छ केमा त? कजमा हैन। स्पेसिफिक ट्रिटमेन्ट के हो त भन्दाखेरि find the cause, treat the cause. के कारणले भइरहेछ त्यो कारण पत्ता लगाउने, त्यसको उपचार गर्ने नै यसको स्पेसिफिक म्यानेजमेन्ट हो है। एक नम्बरमा मेडिकल म्यानेजमेन्ट है, के गर्नु पर्यो त? मेडिकल म्यानेजमेन्ट, मेडिकल म्यानेजमेन्ट, ठिक छ। अब मेडिकल म्यानेजमेन्टमा चाहिँ स्पेसिफिक के हो त? Hormonal therapy. यो भनेको के हो त? Mainly hormonal therapy, hormonal therapy, हर्मोनहरू therapy, हर्मोनबाट उपचार गर्ने दिन्छ नि हर्मोनहरू, कम्बाइन्ड ओसिपीहरू दिन्छ हैन। कम्बाइन्ड ओसिपी हेल्थ पोस्टमै पाउने, बजारमा किन्नु पर्यो भने ओभरअल जी भन्ने आउँछ नि, यस्तोहरू हैन। यिनीहरू भनेको कन्ट्रासेप्टिभ हर्मोनहरू हो क्या है, सुरुमा चलाउने भनेको है। त्यो बाहेक अब अरू के के गरिन्छ भन्दा सिम्टोमेटिकको लागि के गर्नु पर्यो? ट्रानेक्जेमिक एसिड दिनु पर्यो हैन, ओरली दिँदा हुन्छ माइल्ड टु मोडरेट केसको लागि, एक्युटमा मुखबाटै खान सकिन्छ। ट्रानोस्ट्याट 500 mg TDS दिँदा हुन्छ, TDS अब सिभिरिटी हेरेर QID है, यो चलाउनु पर्यो है। अब अर्को चाहिँ सर्जिकल पनि हुन्छ है। सर्जिकल विशेष गरी के का लागि गर्छ हामी थाहा छ? सर्जिकल भनेको अब युटेरसमा चाहिँ केही हैन कुराहरू चाहिँ पलाएको छ, मासु पलाएको हैन, फाइब्रोइडहरू केही छ भने सर्जिकलमा चाहिँ एउटा D&C भन्छ, D&C, dilatation and curettage है। यो चाहिँ एबोर्सनको लागि चाहिँ सूचीकृत होइन, अब यसको लागि चाहिँ मिल्छ। केही छ भने त्यसलाई निकाल्ने, पाठेघरमा केही मासुहरू पलाएको त्यस छ भने त्यसको लागि क्युरेटेजहरू गर्न सकिन्छ। यो चाहिँ मेन उपचार के भयो त? मेन उपचार भनेको के हो त? Treatment of cause, treatment of cause, कजको उपचार गर्ने हो नि त। यो त मेन भनेकै यही हो, किनभने धेरै कारण छन्, एबनर्मल ब्लिडिङ हुने कारण चाहिँ धेरै छन्। हामीले कारणको उपचार गर्नु नै मेन उपचार हो हैन। जस्तै के के हुनसक्छ? जस्तै पोलिप छ भने के गर्नुपर्छ थाहा छ? पोलिप छ भने, पोलिप्सले यदि हो भने त्यसको उपचार के गर्छ? सर्जिकल अपरेसन गरेर काटेर फाल्नु पर्यो त्यसलाई, सर्जिकल रिसेक्सन भन्छ। पोलिप भए अपरेसन गरेर काटेर फाल्ने हैन। फाइब्रोइड भए हर्मोन पनि प्रयोग गर्न सकिन्छ हैन। हर्मोन मेडिकलमा चाहिँ हर्मोन दिनु पर्यो है। सर्जिकलमा चाहिँ हिस्टेरेक्टोमी पनि गर्न सकियो, पाठेघर नै काटेर फालिदिँदा पनि भयो नि त। हिस्टेरेक्टोमी, बच्चा चाहिँदैन भने फाल्दा भयो नि त, परिवारको चाहना पुगिसक्यो, बच्चा बच्ची चाहिँदैन अब भने पाठेघर नै काटेर फालिदिँदा भयो, हिस्टेरेक्टोमी गर्न सकियो। अरू के हुन्छ? कोयागुलोप्याथी छ भने के गर्नुपर्छ?
ब्लड ट्रान्सफ्युजन गर्नु पर्यो भने कोयागुलोप्याथी भएमा चाहिँ ब्लड ट्रान्सफ्युजन गर्नु पर्यो, ट्रानेक्जेमिक एसिडहरू दिनु पर्यो होइन, ट्रानोस्ट्याटहरू दिनु पर्यो। धेरै छन् अब, कतिपयको उपचारै हुँदैन। ट्रिटमेन्ट अफ थाइरोइड डिसअर्डर छ भने त्यसको उपचार गर्नु पर्यो, थाइरोइडको उपचार पनि गर्नु पर्यो होइन, एन्टिथाइरोइड ड्रगहरू दिनु पर्यो। थाइरोइडको अब हाइपोको उपचार भयो हाइपोको गर्नु पर्यो, हाइपर भयो हाइपरको उपचार गर्नु पर्यो, यस्तै यस्तै हो है। इटिसी लेखिदिनु सक्यो। र एउटा हामी के लेख्न सक्छौँ त? If anaemia, यदि एनिमिया भएको छ, ब्लिडिङ हो नि त, एबनर्मल युट्राइन ब्लिडिङले चाहिँ के कोयागुलोप्याथी भनेको के हो भनेर सोध्दैछ एउटा भाइले। एक महिनादेखि कोयागुलोप्याथीको बारेमा लगभग 10-15 चोटि भनेको छ होला मैले, मिडियाफेरि पढ्दाखेरि पनि, के के पढ्दाखेरि पनि, हिजो अस्ति भर्खर होइन, पिपिएचदेखि लिएर सबैतिर क्या होइन आएको आएछ होइन, पढेको छैन उसले है। एकचोटि सबै रेकर्डिङ हेर्नु ल, एमसिएसको रेगुलर पढ्नुपर्छ नि, अनि पो थाहा हुन्छ त। If anaemia छ भने के गर्नुपर्छ? कहिलेकाहीँ हामी आइरन पनि, फेरस सल्फेट भनेको के हो त? आइरन, आइएफए फर दिनु पर्यो 1-2 महिनासम्म एनिमिया छ भने त्यो पनि गर्नु पर्यो। ब्लिडिङ भइरहेको छ भने त के हुन्छ, एनिमिया पनि हुनसक्छ नि त उसलाई। ल, यति कुरा चाहिँ हामीले बुझ्यौँ है त। हामी गाइनेकोलोजी पढ्दैछौँ। पहिलो टपिक पढ्नु भएको छ। पहिलो टपिक के पढ्नु भएको छ? मेन्सुरल डिसअर्डरहरू लगभग लगभग यति जान्नुभयो भने धेरै हो, तपाईँहरूलाई पुग्छ इक्जामको लागि है। पुग्छ नि त होइन। यो एक नम्बरको टपिकको लागि पुगौँ। अब अर्को छ पेल्भिक अर्ग्यान प्रोल्याप्स, इन्फर्टिलिटी पनि छ। यहाँ बिचमा एउटा अझै एउटा भेसाइको भजाइनल फिस्टुला भन्ने पनि छ है, भिभिएफ भन्छ, भेसाइको भजाइनल फिस्टुला भन्ने छ, हो त्यो पनि हल्का जान्नुपर्छ ल तपाईँहरूलाई सोध्ने क्वेसनहरूमा चाहिँ। अब दोस्रो टपिक सुरु गरौँ। दोस्रो टपिक के? पेल्भिक अर्ग्यान प्रोल्याप्स है त, pelvic organ prolapse. Pelvic organ prolapse है। ल, पेल्भिक अर्ग्यानहरू के के हो त? पर प्रोल्याप्स भनेको के हो त्यो बुझ्नु पर्यो है। र पेल्भिक अर्ग्यान प्रोल्याप्स भनेको के हो? पिओपी। प्रोल्याप्स भन्ने शब्दको अर्थ के हुन्छ? प्रोल्याप्स भनेको डिसेन्ड डाउन। के हो त? डिसेन्ड डाउन, तल झर्नुलाई के भनिन्छ? प्रोल्याप्स भनिन्छ है। अमृता थापा मगर सोध्नुहुन्छ, सर मेन्सुरेसन कुन हर्मोनले हुन्छ भन्नुभएको छ। राम्रो, हे बरै हे बरै भन्छ नि एउटा, मेन्सुरेसन कुन हर्मोनको कारणले हुन्छ? अचम्मको प्रश्न हो यो चाहिँ है। मेन्सुरेसन, एफएसएच, एलएच, इस्ट्रोजन, प्रोजेस्ट्रोन, यी चारवटा नाम थाहा पाइरह ल, ठिक छ नि। के के अरे? एफएसएच, एलएच, इस्ट्रोजेन, प्रोजेस्ट्रोन, यो चारवटैले हुन्छ। र कुन हर्मोनले कहाँनिर काम गर्छ, कुन हर्मोनले कहाँनिर काम गर्छ, कसरी के काम गर्छ, सबै थाहा पाउनको लागि तपाईँहरूको ग्रुपहरूमा मैले नपढाए पनि पढाए पनि एनाटोमीको सबै रेकर्डिङ हालिदिएको छु अस्ति नै, पढ्दै गर्नु है भनेर रेकर्डबाट। र त्यसमा तपाईँले रिप्रोडक्टिभ सिस्टमभित्र गएर मेन्सुरल साइकलको क्लास कुन दिन छ त्यो पत्ता लगाएर त्यो हेर्नु होला। कसले हेर्नु पर्यो? अमृता थापा मगर, जसलाई महिनावारी गराउने हर्मोनको नामै थाहा छैन। तपाईँले त्यो क्लास लिनुहोस्, त्यसपछि कुरो क्लियर हुन्छ है। है त, नेपालको राष्ट्रपतिको नाम थाहा छ नि सबैलाई, होइन? हो, थाहा पाउनु है फेरि। हो, त्यो सानो सानो कुराहरू पनि थाहा नहुन सक्छ नि त, कि थाहा छ नि? त्यो पनि थाहा छ राष्ट्रपतिको नाम? फेरि बालेन्द्र शाह लेख्नु होला है। हो त, बालेन्द्र शाह होइन नि त, होइन? म बालेन्द्र शाह संविधानको पालना गर्दा वा नगर्दा भनेर अस्ति शपथ ग्रहण गराउँदै थियो नि त। र विद्यादेवी भण्डारी लेख्नेको हो फेरि। के आउँछ यो फेरि? कता गयो सेयर पनि? के हो यो? मेरो निन्द्रा झ्याप आउँछ, मेरो कमेन्ट फ्याट जान्छ, डिएन सरको गाली ट्याक आउँछ, मेरो निन्द्रा स्याट जान्छ। राम राम राम, आज त दुई बोतलै खाए जस्तो छ। एक क्वार्टरले त यतिको आउँदैन त, लेखेर लेखेर कपीमा लेखेर फोटो खिचेर। के भन्न चाहनुहुन्छ उहाँलाई? यति धेरै दुःख पढाइतिर गरिदिएको भए यतिखेर जागिर खाइसकिन्थ्यो। ल है, अति नगर्नु ल अब चाहिँ। ल पढ। प्रोल्याप्सको कुरा आउँदै थियो है। प्रोल्याप्स भनेको अर्थ के हो भने तल झर्नु है, है तल झर्नु अर्थात् डिसेन्ड डाउन भन्छ। कुनै पनि अङ्ग चाहिँ नर्मल ठाउँदेखि तल तल झर्दै आयो भने डिसेन्ड डाउन हुनु भनेको प्रोल्याप्स हो। अब प्रोल्याप्सको बत्ती गइरहेछ फेरि, 28% पुग्छ त एकछिन चार्ज। यो चाहिँ पेल्भिक अर्ग्यानको प्रोल्याप्स। अब पेल्भिक अर्ग्यान के के हो त? पेल्भिक अर्ग्यान के के हो भन्छ है। यो मान्छे मेल हो कि फिमेल सर भन्नुभएको छ। खै मलाई त मेल जस्तो पनि लाग्दैन, फिमेल जस्तो पनि लाग्दैन, अदर हो कि के हो अब यो? पेल्भिक अर्ग्यान के के हो? युटेरस, अरू सिरियली भनौँ न। यहाँ हेर्नु ल, पेल्भिक अर्ग्यान के के छन्।
ल यहाँ हेर्नु, ल फिगर हेर्नुहोस् त, यहाँ के के देख्नुहुन्छ? देखिन्छ पेल्भिक अर्ग्यानहरू? ल अब यसको हेर्नुहोस् त, एन्टेरियरमा के छ? एन्टेरियरमा के के छ अगाडिपट्टि? एन्टेरियरमा के छ? ब्ल्याडर छ, युरेथ्रा छ है। अनि मिडलमा, सेन्टरमा है अथवा बिचमा, जसलाई भल्ट भन्छ, भल्टमा बीच भागमा, एपेक्समा, एपिकल पार्टमा, एउटै कुरा हो नि त। एपिकलमा, सेन्टरमा अथवा भल्टमा के छ? युटेरस छ, अर्को के छ? भजाइना छ, हैन? छ नि, भजाइना र युटेरस चाहिँ कहाँ छ त? हाम्रो सेन्टरमा छ है, बिचमा छ नि त यो। हेर्नु त, यो युटेरस भयो, सिधै तल यो भजाइना, युटेरस र भजाइना चाहिँ बिचमा छ नि त, सेन्टरमा छ है। अनि पछाडि के छ? पोस्टेरियरमा के छ? पोस्टेरियरमा के छ? हेर्नु त, पोस्टेरियरमा के छ? रेक्टम छ हैन? रेक्टम भन्दा माथि के छ? आन्द्रा छ नि त हैन, इन्टेस्टाइन छ। ल कुरो बुझ्यौ? के के बुझ्यौ त? पहिलो कुरा पेल्भिक अर्ग्यान चिन्नु भयो नि। पेल्भिक अर्ग्यान चाहिँ एन्टेरियरमा के के छन्, सेन्टर पार्ट अथवा भल्ट पार्टमा, एपिकल पार्टमा के के छन् र पोस्टेरियरमा के के छन् भन्ने कुरा थाहा पाउनुभयो, चिन्नुभयो। पेल्भिक अर्ग्यान देख्नुभयो, चित्रमा पनि छ हैन, अगाडिदेखि पछाडि के के छन्, कसरी पेल्भिक अर्ग्यानहरू छन्। ल अब चाहिँ पेल्भिक अर्ग्यान प्रोल्याप्स भनेको के हो भने यहाँ भएको मध्ये कुनै पनि पार्टको चाहिँ के हुनसक्छ? प्रोल्याप्स हुनसक्छ। तल झर्नु भनेको चाहिँ पेल्भिक अर्ग्यान प्रोल्याप्स हो है। अब पेल्भिक अर्ग्यान प्रोल्याप्सको टाइप्स हेरौँ एकचोटि। अब टाइप्स अथवा क्लासिफिकेसन कति टाइपको हुन्छ? कति टाइपको हुन्छ? चार टाइपको हुन्छ भन्नुभएको छ। कति टाइपको हुन्छ? पिओपी, पेल्भिक अर्ग्यान प्रोल्याप्स कति टाइपको हुन्छ? सबैजना कमेन्ट गरौँ न हौ, सबैजना अल्छी नगरौँ न है। फोर टाइपको भन्नुभएको छ नि। सबैको आन्सर गलत छ है, सबैको आन्सर गलत छ। किनभने मैले पेल्भिक अर्ग्यान प्रोल्याप्सको टाइप सोधेको हो, युटेराइन प्रोल्याप्सको डिग्री सोधेको होइन। युटेराइन प्रोल्याप्सको डिग्री चाहिँ तपाईँको के हो त? चारवटा हुने हो। मैले त युटेराइन प्रोल्याप्स सोधेकै छैन, मैले त पेल्भिक अर्ग्यान प्रोल्याप्स कति टाइपको हुन्छ, कति किसिमको हुन्छ, क्लासिफिकेसन सोधेको हो। र यसको क्लासिफिकेसन के हुन्छ भने एउटा हुन्छ एन्टेरियर वाल प्रोल्याप्स। यहाँ माथि हेर्नु न, सेम छ कि छैन? अर्ग्यानहरूलाई हामीले कसरी डिभाइड गर्यो? एन्टेरियरमा के के छ, सेन्टरमा के के छ, पोस्टेरियरमा के के छ। त्यसै आधारमा चाहिँ एउटा हुन्छ एन्टेरियर वाल प्रोल्याप्स, अर्को हुन्छ भल्ट प्रोल्याप्स हैन, भल्ट अथवा एपिकल प्रोल्याप्स हुन्छ। अनि अर्को के हुन्छ? Posterior wall prolapse, posterior wall prolapse. कुरो क्लियर छ नि? अब बुझ्नुभयो? त्यही टाइपकै तिनवटा। योहरू प्रोल्याप्स भयो भने एन्टेरियर वाल, योहरूको प्रोल्याप्स भयो भने के चाहिँ त्यो चाहिँ हाम्रो के भयो त? भल्ट प्रोल्याप्स। र योहरू भयो भने Posterior wall prolapse. यति त चिनिन्छ होला नि त पहिला। यही हो तिनवटा पढेको हो कि होइन? यो सुन्नुभएको थियो यस्तो प्रोल्याप्स, पेल्भिक अर्ग्यान प्रोल्याप्स तिन किसिमको हुँदो रहेछ, anterior wall, vault prolapse, posterior wall prolapse. यस्तो क्वेसनहरू आउँछ तपाईँहरूलाई यहाँबाट है। जस्तै के क्वेसन आयो भने which of the following is example of posterior wall prolapse भनेर सोध्यो होइन। अनि अप्सन दिन्छ रेक्टोसिल, इन्टेरोसिल, सिस्टोसिल। ए लेखिसक्नु भयो नि आन्सर। ए बाबा कम्तीमा अप्सन पुरै त लेख्न देऊ, डी अप्सन त मैले लेखेकै छैन त हजुर। र डीमा छ बोथ ए एन्ड बी भनेर छ होइन। त के लेख्ने त? के हुने भयो त आन्सर? हो यस्तो क्वेसन आयो, कुन चाहिँ पोस्टेरियर वाल प्रोल्याप्स हो भनेर आन्सर के दिनु पर्यो? डी अप्सन दिनु पर्यो है। यसरी क्वेसनहरू आउँछ। ल टाइप्सहरू के रहेछ? तिनवटा है त। एन्टेरियर वाल एन्टेरियरमा के के छ भन त? एन्टेरियरमा के के छ? एन्टेरियरमा के के छ? एउटा के छ? ब्ल्याडर छ। भनेपछि अब के लेख्नु पर्यो? प्रोल्याप्स अफ के को? ब्ल्याडर। ब्ल्याडरको प्रोल्याप्स भएमा के भन्ने होला यसलाई? ब्ल्याडर चाहिँ प्रोल्याप्स भयो, तल झऱ्यो, के भन्ने त्यसलाई? भेसाइको भजाइनल भन्ने धेरैले लेखिराख्नु भएको छ। यहाँ भेसाइको भजाइनल भन्ने त केही पनि छैन त, त्यो त फिस्टुलामा आउँछ। अहिले त हामी प्रोल्याप्स पढ्दैछौँ, यहाँ भेसाइको भजाइनल भन्ने शब्द किन आइरहेछ कमेन्टमा? त्यो खासै आवश्यक छैन अहिले है। ब्ल्याडरको प्रोल्याप्सलाई के भन्छौँ? के भन्छौँ हामी? सिस्टोसिल भन्छौँ। याद गर्नुहोस् है। तिनवटा टाइप मध्ये एन्टेरियरमा के के छ हेर्नु त, माथि ब्ल्याडर र युरेथ्रा छ कि छैन? अब ब्ल्याडरको प्रोल्याप्स भए सिस्टोसिल, युरेथ्राको भए के भन्ने? प्रोल्याप्स अफ युरेथ्रा, युरेथ्राको प्रोल्याप्स भएमा के भन्छौँ? युरेथ्रोसिल भन्छ कि भन्दैन हामी? युरेथ्राको चाहिँ युरेथ्रोसिल, दुइटैको हुनसक्छ। Prolapse of bladder and urethra, bladder and urethra दुवैको भयो। दुवैको भयो भने के भन्छ त्यसलाई हामी? के भन्छौँ? सिस्टो युरेथ्रोसिल भन्छ कि भन्दैन? बुझ्यो कुरा कि अझै बुझिएन? एन्टेरियर वाल प्रोल्याप्स पहिला बुझ्नुहोस् होइन। एन्टेरियर वाल प्रोल्याप्समा एन्टेरियर भनेको के के हो त? यहाँ माथि छ नि त बुझेको हामीले। एन्टेरियर भनेको विशेष गरी ब्ल्याडर र युरेथ्रा हो। त्यसमा ब्ल्याडरको भए सिस्टोसिल, युरेथ्राको प्रोल्याप्स भए युरेथ्रोसिल, दुवैको भए सिस्टो युरेथ्रोसिल। क्लियर? अब दुई नम्बरमा के हो? दोस्रो टाइप के होला त? एउटा टाइप चाहिँ हाम्रो के भयो त? एन्टेरियर वाल प्रोल्याप्स। अर्को चाहिँ भल्ट प्रोल्याप्स अथवा एपिकल प्रोल्याप्स होइन है, एपिकल प्रोल्याप्स। दोस्रो के हो त? भल्ट अथवा एपिकल प्रोल्याप्स। एउटा के भयो त? एन्टेरियर वाल प्रोल्याप्समा के के पर्यो बुझ्नुभयो नि? एन्टेरियरमा के के पर्यो? सिस्टोसिल, युरेथ्रोसिल र सिस्टो युरेथ्रोसिल। भल्ट भनेको चाहिँ के हो त? युटेराइन प्रोल्याप्स है, जुन तपाईँले धेरै सुन्नु भएको छ नि, चारवटा चारवटा भन्दै हुन्थ्यो नि अघि, त्यो चाहिँ युटेराइन प्रोल्याप्सको डिग्री हो। र भल्ट भनेको चाहिँ के हो त? युटेरसको बिचको सेन्टरमा छ नि त युटेरस त होइन, युटेरस र भजाइना चाहिँ के छ त? बिचमा छ। अब यो के हो त? युटेराइन प्रोल्याप्स भनेको युटेरसको प्रोल्याप्स है।
ठिक छ। अब भजाइनाको चाहिँ हुँदैन, भजाइनाकोलाई भजाइनाको सोध्यो भने भल्टै लेख्ने हो अथवा एपिकल नै हुन्छ, किनभने सबै अङ्गहरू चाहिँ विशेष गरी प्रोल्याप्स भएर कहाँ आउँछन् त? तल झरेर भजाइनामा आउने हो नि त। अरू पार्टहरू भजाइना आफै तल झर्ने होइन कि अरू पार्ट चाहिँ भजाइनामा आउने हो झरेर। जस्तो युटेरस तल झऱ्यो भने कहाँ आउँछ? भजाइनातिर आउँछ नि त। त्यही भएर भजाइनाको छुट्टै टर्म छैन होइन। सोध्यो भने त्यही भल्ट प्रोल्याप्स भन्छ। युट्राइन प्रोल्याप्स एउटा भल्ट प्रोल्याप्सभित्र पर्यो, दुई होइन, एउटा एन्टेरियर वाल प्रोल्याप्स, भल्ट प्रोल्याप्सभित्र पर्छ युट्राइन प्रोल्याप्स होइन। अब तेस्रो नम्बर के हो त? थर्ड नम्बरमा के पर्यो त हाम्रो? Posterior wall prolapse. अब पोस्टेरियर वालमा के के छ त हेर्नु त, पोस्टेरियरमा के के छ? एउटा के छ अघि हेर्नु त, यहाँ पोस्टेरियरमा के छ? रेक्टम छ, अर्को चाहिँ इन्टेस्टाइन छ। के छ? रेक्टम छ अनि इन्टेस्टाइन छ। प्रोल्याप्स अफ इन्टेस्टाइन, इन्टेस्टाइनको प्रोल्याप्स हुनुलाई के भन्ने? के भन्छ? इन्टेस्टाइनको प्रोल्याप्स भएमा के भन्ने? इन्टेरोसिल। के भन्ने? इन्टेरोसिल होइन। अनि प्रोल्याप्स अफ रेक्टमलाई के भन्ने? रेक्टोसिल। अब हेर्नु त पोस्टेरियरमा के के पर्यो? इन्टेरोसिल र रेक्टोसिल। बुझिन्छ क्लासिफिकेसन? पेल्भिक अर्ग्यान प्रोल्याप्सको टाइप्सहरू के के हो क्लासिफाई भनेर सोध्यो भने यसरी गर्नुपर्छ क्लासिफिकेसन। एन्टेरियर वालमा चाहिँ हेर्नु त अगाडिपट्टि के के छ त? ब्ल्याडर र युरेथ्रा अगाडि थियो नि त अघि चित्रमा, बिचमा युटेरस थियो, पछाडि रेक्टम र इन्टेस्टाइन। त्यही अनुसार टाइप पनि के हुन्छ त? तीन किसिमको हुन्छ। के के हुन्छ भने एउटा एन्टेरियर वाल प्रोल्याप्स, जसमा चाहिँ ब्ल्याडरको प्रोल्याप्स सिस्टोसिल, युरेथ्राको युरेथ्रोसिल, दुइटैको सिस्टो युरेथ्रोसिल हैन। भल्ट प्रोल्याप्सभित्र के आयो? Uterine prolapse. पोस्टेरियरमा के आयो? इन्टेस्टाइनको हुनुलाई इन्टेरोसिल, रेक्टमको हुनुलाई के त? रेक्टोसिल। क्वेसन कसरी आउँछ? यसरी आउन सक्छ, कुन एन्टेरियर हो, कुन चाहिँ पोस्टेरियर हो, कुन चाहिँ भल्ट। चिन्नुहुन्छ? अब एन्टेरियर पोस्टेरियर छुट्टिन सक्छ सक्दैन? इक्जाममा आयो भने छुट्टिन्छ। यी सबै के हुन् त? पेल्भिक अर्ग्यान प्रोल्याप्सको टाइपहरू हो है त। हामीले मेन फोकस गर्ने कुनलाई हो त? यी मध्ये हामीले धेरै फोकस गरेर पढ्ने मेन टपिक चाहिँ के हो त? Uterine prolapse. धेरै जस्तो चाहिँ हामीले एक्जाममा युट्राइन प्रोल्याप्सलाई चाहिँ अलिकति डिटेलमा पढ्छौँ अरूको भन्दा है त। अब यहाँ अर्को क्वेसन, एउटा क्वेसन त लेखियो नि यहाँनिर, कहाँ गएछ क्वेसन? यो क्वेसन कता गएछ? ल, एउटा क्वेसन यो भइहाल्यो। अब अर्को क्वेसन पनि छ यहाँ। हुन त अरू पछि हामी यो टाइप गरेकै क्वेसनहरू छ कि त्यसैमा अभ्यास गर्छौँ, अहिलेको लागि मात्रै। अहिले एक दुईवटा झुक्क्याउने कुराहरू छ। The most common pelvic organ prolapse is भन्यो, A cystocele, B rectocele, enterocele र अर्कोमा छ युटेराइन प्रोल्याप्स। ल, यस्तो क्वेसन आयो। अब के लेख्ने आन्सर? यसको आन्सर के लेख्ने? के हुन्छ होला त? डिडिडिडिडिडिडी लेख्नु भएको छ है धेरैजनाको। डिडिडी कति सजिलो छ नि, हो? डिडी हो त, डी नै हो त, कन्फर्म हो नि सबैको कि होइन? ल, धेरैले डी लेख्नु भएको छ है। एकचोटि यो क्वेसनलाई मैले टक्क यहाँ कपी गर्छु र यहाँनिर यसो जान्छु यतातिर कता भने एकछिन एआईलाई सोधौँ ल के भन्दो रहेछ। ल, ओहो, तिमीहरूको आन्सर मिल्यो त, हेर त के भन्यो त यसले।
Most common pelvic organ prolapse के हो? यसलाई त सिस्टोसिल पो भन्छ त, युट्राइन प्रोल्याप्स त भनेन त। भन भनेन है, के गर्छ त अब है। यो त यसो रमाइलो मात्रै गरेको हो, आन्सर सिस्टोसिल नै हो, उसले जे भने पनि होइन। यो चाहिँ झुक्क्याउने, धेरैले के लेखिदिनुहुन्छ यसको आन्सर इक्जाममा आयो भने युट्राइन प्रोल्याप्स, होइन त। त्यसैले most common pelvic organ prolapse के हो भनेर सोध्यो भने सिस्टोसिल हो अथवा ब्ल्याडरको प्रोल्याप्स हो। ए लेख्नेको ठिक छ, डी लेख्नेहरू कन्फ्युज हुनुभयो होइन। यसरी क्वेसनहरू आउँछ, एक्जाममा आउँछ नि यस्तो क्वेसनहरू। यो नोटको, यो टपिकको नोटको पछाडि पनि क्वेसनहरू छन्, यसको लागि अभ्यास गर्न सक्नुहुन्छ। अब चाहिँ हामीले विशेष फोकस केलाई गर्छौँ त? युट्राइन प्रोल्याप्सलाई गर्छौँ है। युट्राइन प्रोल्याप्स। ल, युट्राइन प्रोल्याप्स भनेको के हो त भन्दाखेरि पहिलो कुरा त युटेरस चाहिँ डिसेन्ड डाउन हुन्छ भजाइनल क्यानलमा। किन हुन्छ भन्दा यसको सपोर्टिङ स्ट्रक्चरहरू कमजोर भएर। युटेरसलाई सपोर्ट गर्ने केले गर्छ सपोर्ट? युटेरसलाई चार्ज लाउँछ। ल, म एकैछिन यहाँ चार्ज सक्यो। लिगामेन्टहरू हुन्छ नि है सपोर्ट गर्नको लागि, round ligament, broad ligament, cardinal ligament, के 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 हुन्छ है। हो, त्यो लिगामेन्टहरू चाहिँ विक भयो भने चाहिँ के हुने हो त? प्रोल्याप्स हुने हो है नि, चाहिँ विक भयो। ल, हाम्रो चाहिँ मेन अब यसमा चाहिँ हेडिङ भनेको अब के भन्छ भने अहिलेसम्म तपाईँले पेल्भिक अर्ग्यान प्रोल्याप्सको बारेमा बुझ्नु भएको थियो। अब हामी मेनली फोकस गर्छौँ कि त युट्राइन प्रोल्याप्स भनेको के हो त भन्दाखेरि descent, it is a condition, यो एउटा अवस्था हो होइन, जसमा के हुन्छ, इन which, जसमा युटेरस के हुन्छ, युटेरस के हुन्छ, जसमा युटेरस के हुन्छ, डिसेन्ड डाउन हुन्छ, तल झर्छ। डिसेन्ड, किनभने प्रोल्याप्स भनेको के हो त? डिसेन्ड डाउन, तल झर्नु। In which uterus descend down into the केमा, तल झरेर कहाँ आउँछ भन्नु त? तल झरेर कहाँ आउँछ? एनसमा आउँछ, इन्टु the vaginal क्यानलमा होइन, जसमा युटेरस तल झरेर कहाँ आउँछ? भजाइनल क्यानलमा आउँछ। किन आउँछ? वाइ, किन झरो? Due to weakness of supporting structure. युटेरसलाई support गर्ने स्ट्रक्चरहरू जस्तै लिगामेन्टहरू विक भयो भने के हुन्छ? प्रोल्याप्स हुन्छ। बुझ्नुभयो? Prolapse, what is uterine prolapse, यसको कजेज र म्यानेजमेन्ट लेख भनेर आयो भने सक्नुहुन्छ। ल, पहिलो कुरा त युट्राइन प्रोल्याप्स भनेको के हो भन्दाखेरि यो एउटा कन्डिसन हो जसमा युटेरस डिसेन्ड डाउन भएर भजाइनल क्यानलमा आइपुग्छ due to weakness of supporting structure हो नि होइन, यही हो नि त प्रोल्याप्स भनेको। अब डिग्री है, डिग्री अथवा टाइप्स, कतिवटा डिग्री युट्राइन प्रोल्याप्सको? चारवटा। अहिले आएर चार भन्नुभयो नि, अघि चार भन्दै हुन्थ्यो त होइन, बल्ल आयो है चार भन्ने बेला, हतार गर्नुहुन्थ्यो अघि नै, चार तिन भन्ने बेला चार भनिराख्नु भएको थियो। अब चाहिँ हो चारवटा है। युट्राइन प्रोल्याप्सको चाहिँ डिग्री अब चाहिँ चारवटा हुन्छ है। यो चारवटा डिग्री के के हो त थाहा पाउनु पर्यो होइन। अब के हुन्छ, युटेरस तल झर्दै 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 आउने हो नि त यो भने फर्स्ट डिग्री, फर्स्ट डिग्रीमा के हुन्छ थाहा छ? युटेरस तल झर्छ होइन, युटेरस तल झर्छ थोरै, तर भजाइनाको मुखसम्म आउँछ त?
भजाइनाको मुखलाई के भन्छ थाहा छ मेडिकल टर्ममा? भजाइनल ओपनिङलाई चाहिँ हामी इन्ट्रोइटस भन्छौँ है, इन्ट्रोइटस भन्छ। ल अब के हुन्छ चारवटा डिग्रीमा भने, पहिलो डिग्रीमा के हुन्छ? सर्भिक्स सबभन्दा तल्लो छेउ के हुन्छ पाठेघरको? माथिको फन्डस भयो, बडी भयो हैन, अनि तल के हुन्छ हाम्रो? यो चाहिँ सर्भिक्स, सर्भिक्स चाहिँ तल्लो भाग। अब यहाँ चाहिँ, यहाँ के हुन्छ? भजाइना हुन्छ तल हैन, तल चाहिँ के छ त? भजाइना छ। अब यो तल झर्दै आउने भयो, यसरी तल झर्दै झर्दै आउँछ है। पहिलो डिग्रीमा के हुन्छ? सर्भिक्स यहाँ हुनु पर्थ्यो, यहाँ पुग्यो, कुन डिग्री भयो? भजाइनल ओपनिङ भनेको यहाँ छ, इन्ट्रोइटस है, यहाँ हुनु पर्थ्यो, एक नम्बरमा हुनु पर्थ्यो, दुई नम्बरमा पुग्यो है, सर्भिक्स यहाँ पुग्यो, कुन डिग्री भयो? यो चाहिँ हाम्रो फर्स्ट डिग्री भयो है। फर्स्ट डिग्रीमा के हुन्छ? सर्भिक्स चाहिँ भजाइनासम्म आउँछ, भजाइनामा आउँछ, तर भजाइनाको मुखसम्म पुग्छ त? भजाइनल ओपनिङसम्म पुग्छ त? पुग्दैन नि त हैन, अलि तल मात्रै झर्छ, तर भजाइनल ओपनिङभन्दा माथि नै हुन्छ है। सर्भिक्स के हुन्छ? डिसेन्ड हुन्छ, डिसेन्ड डाउन, तल झर्छ इन्टु the vaginal canal, तर but does not reaches to introitus। के हो इन्ट्रोइटस भनेको? भजाइनल ओपनिङलाई नै के भनिन्छ? इन्ट्रोइटस भनिन्छ। बुझ्यो? भनेको फर्स्ट डिग्री भनेको सर्भिक्स तल झर्छ पाठेघरको, तल भनेको भजाइनल क्यानलमा आउँछ, तर मुखसम्म चाहिँ पुग्दैन, पाठेघरको के अरे भजाइनाको मुखसम्म चाहिँ पुग्दैन, फर्स्ट डिग्री है। अब सेकेन्डमा के हुन्छ होला त? सेकेन्ड डिग्री भनेको के हो त भन्दाखेरि अब यो कहाँ पुग्छ? अझै तल झर्छ। अब तल झरेर कहाँ आइपुग्छ भन्दा अघि दुई नम्बरमा थियो, अब यहाँ मुखमा आइपुग्छ तिन नम्बरमा, तेस्रो डिग्री भनेको यहाँ आइपुग्छ। अब सर्भिक्स कहाँ आइपुग्यो त? यहाँ आइपुग्यो, तल झर्दै झर्दै है, बुझ्नुभयो नि? यो एक नम्बर भनेको नर्मल हो। अब दुई नम्बर भनेको यो फेरि एक दुई तिनले यता झुक्किनुहुन्छ होला तपाईँहरू, यो फर्स्टको नर्मल हो है, यो चाहिँ एन भनेको नर्मल, यो एन नर्मल, यो अलिकति तल झऱ्यो, भजाइनाको ओपनिङभन्दा माथि छ तर तल चाहिँ झरेको छ, फर्स्ट डिग्री हैन। यहाँ मुखसम्म आइपुग्यो तर मुखभन्दा बाहिर आयो त आएन, मुखभन्दा बाहिर आउँदैन, सेकेन्ड डिग्री, ठिक छ। मुखबाट बाहिर भजाइनल ओपनिङबाट बाहिर चाहिँ आएको छैन, तर भजाइनल ओपनिङको मुखैमा आइपुग्यो, सेकेन्ड डिग्री। सेकेन्ड डिग्रीमा के हुन्छ? Cervix reaches to vaginal opening भनेको इन्ट्रोइटस है, इन्ट्रोइटसम्म आइपुग्छ हैन, बट बाहिर आउँदैन हैन। इन्ट्रोइटसम्म आए पनि रिमेन्स इनसाइड the vagina, तर भजाइनाभित्रै हुन्छ, मुखसम्म चाहिँ आउँछ है, भजाइनल ओपनिङसम्म आउँछ तर भित्रै हुन्छ, भजाइनल क्यानलमै हुन्छ स्टिल सेकेन्ड डिग्रीमा। बुझ्दै हुन्छ नि? ल फर्स्ट डिग्रीमा तल मात्रै झऱ्यो, मुखसम्म पनि पुगेन, इन्ट्रोइटसम्म पुगेन, इन्ट्रोइटस भनेको भजाइनाको ओपनिङ है। सेकेन्ड डिग्रीमा के भयो भन्दाखेरि पाठेघरको मुख चाहिँ इन्ट्रोइटसमै आयो, अब पाठेघरको मुख के अरे भजाइनाको मुखमै आयो तर बाहिर निस्केन, कहाँ बस्यो? इनसाइड the vagina, भजाइनाभित्रै बस्यो। कुन डिग्री भयो? Second degree. अब थर्ड डिग्री भनेको बुझ है, बुझ्दैछौ नि? थर्ड डिग्री केलाई भन्ने थाहा छ? थर्ड डिग्रीमा के हुन्छ भने सर्भिक्स भजाइनल ओपनिङ भन्दा पनि बाहिर हुन्छ होइन? सर्भिक्स कहाँ हुन्छ? भजाइनल ओपनिङभन्दा अब बाहिर निस्क्यो। अघिसम्म 1 र 2मा भजाइनाभित्रै थियो, 3मा बाहिर निस्क्यो, तर पुरै युटेरस निस्क्यो त निस्केन, होइन? सर्भिक्स कहाँ आइपुग्छ? Is outside the के को? इन्ट्रोइटस है। सर्भिक्स कहाँ छ? पाठेघरको मुख कहाँ छ? इन्ट्रोइटसभन्दा बाहिर छ। अघि बाहिर थिएन है, बाहिर छ। तर सर्भिक्स बाहिर भए पनि फन्डस र बडी कहाँ हुन्छ यसमा? सर्भिक्स बाहिर निस्के पनि फन्डस र बडी चाहिँ कहाँ हुन्छ? But fundus and body are कहाँ? Within the vagina. यिनीहरू फेरि भजाइनाभित्रै छन् है। थर्ड डिग्रीमा सर्भिक्स मात्रै बाहिर निस्क्यो भजाइनादेखि, तर फन्डस र बडी अझै पनि भजाइनाभित्रै छ। त्यो चाहिँ के भयो त हाम्रो थर्ड डिग्री। तिनवटा डिग्री बुझ्यौ कि सुरुदेखि भन्नुपर्छ? छैन बुझेको? फर्स्ट डिग्रीमा के भयो? सर्भिक्स तल झऱ्यो। कहाँ झऱ्यो? तल भने कहाँ? भजाइनादेखि तल आउने हो नि त, होइन? तल भने भजाइनासम्म आयो, भजाइनामा झऱ्यो, तर भजाइनाको मुखसम्म पुगेन। Does not reaches to introitus, होइन? भजाइनाको मुखसम्म पुगेन, तल झरे पनि मुखसम्म पुगेन। सेकेन्डमा मुखसम्म पुग्यो, होइन? मुखसम्म त पुग्यो तर बाहिर निस्केन, भित्र भजाइनाभित्रै बस्यो। तेस्रोमा के भयो? सर्भिक्स चाहिँ आउटसाइड आयो, बाहिर छ, होइन? तर फन्डस र बडी चाहिँ भित्र छ। सर्भिक्स बाहिर छ तर फन्डस बडी चाहिँ अझै भजाइनाभित्रै छ। सर्भिक्स मात्रै के आयो त? बाहिर निस्क्यो। अब अर्को के छ? Fourth degree. अर्को चाहिँ के छ त हाम्रो? Fourth degree. Fourth डिग्रीमा के हुन्छ? फोर्थ डिग्रीमा के हुन्छ? फोर्थ डिग्रीमा चाहिँ होल युटेरस है, होल युटेरस is कहाँ? आउटसाइड the भजाइना अथवा इन्ट्रोइटस है, एउटै कुरा हो। सबै पाठेघर, पुरै पाठेघर कहाँ छ त? पुरै पाठेघर नै फन्डस, बडी, सर्भिक्स सबै पार्ट चाहिँ कहाँ छ त? भजाइनाभन्दा बाहिर छ भने त्यो चाहिँ फोर्थ डिग्री, अर्थात् यसलाई भनिन्छ कम्प्लिट युटेराइन प्रोल्याप्स अथवा प्रोसिडेन्सिया। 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 अब इक्जाममा धेरै सोधेको क्वेसन के छ थाहा छ यहाँनिर? यो धेरै पटक सोध्छ, यसलाई चाहिँ नबिर्सिनु है त। केलाई भन्दा प्रोसिडेन्सिया भन्ने शब्द सुनेको थियो पहिला? प्रोसिडेन्सिया भन्ने सुन्नु भएको थियो कि थिएन? छैन भने यो याद गर्नु, नबिर्सिनु पर्ने कुरा हो यो चाहिँ, कहिल्यै नबिर्सिने। प्रोसिडेन्सिया भनेको के? कम्प्लिट युटेराइन प्रोल्याप्स हो है त, अथवा फोर्थ डिग्री। प्रोसिडेन्सिया भनेको फोर्थ डिग्री प्रोल्याप्स हो, अथवा कम्प्लिट प्रोल्याप्स हुनुलाई चाहिँ हामी के भन्छौँ त? प्रोसिडेन्सिया भनेर भन्छौँ। बुझ्नुभयो यहाँसम्म? ल अब हेरौँ causes of uterine prolapse. यसो भनौँ त ल, युटेराइन प्रोल्याप्सको कजेस के के हुनसक्छ? किन युटेराइन प्रोल्याप्स हुन्छ? पाठेघर किन झर्छ? आङ खस्ने भन्छ नेपालीमा नि, किन आङ खस्छ थाहा छ? यसको कारणहरू छन्, के रिस्क फ्याक्टरहरू हुन सक्छन् है त। के हुनसक्छ भन्दाखेरि एउटा चाहिँ ल्याक अफ एसबिए डेलिभरी है, एउटा एसबिए डेलिभरी भएन अथवा होम डेलिभरी धेरै भइरहेको छ होइन, यो कुरा इम्पोर्टेन्ट छ नि त। दक्ष प्रसुतिकर्मीबाट डेलिभरी भयो कि भएन, भएन भने चान्स बढी हुनसक्छ है। अथवा traditional delivery method, traditional methods of delivery, बच्चा जन्माउने परम्परागत उपायबाट घरमै बच्चा जन्माइराखेका हुन सक्छन्, त्यसले पछि गएर प्रोल्याप्सको सम्भावना बढाउन सक्छ। अर्को भनेको मल्टिप्यारिटी, जस्तै कमजोर हुन्छ भन्नुभयो नि होइन, के कमजोर हुन्छ अरे?
लिगामेन्टहरू। लिगामेन्ट किन कमजोर हुन्छ थाहा छ? जति बच्चा पायो त्यति कमजोर हुन्छ कि हुँदैन? अनि ग्रान्ड मल्टिपाराहरू, ग्रान्ड मल्टिप्यारिटीमा पनि विशेष गरी जति धेरै बच्चा त्यति रिस्क है। धेरै बच्चा जन्माउनु पनि रिस्क हो र अर्को चाहिँ थोरै ग्यापमा जन्माउनु पनि रिस्क हो। नो बर्थ स्पेसिङ अथवा के भन्छ, नो भन्दा पनि थोरैलाई के भन्ने, सर्ट, सर्ट हो छोटो समय, सर्ट बर्थ स्पेसिङ, जन्मान्तर छोटो भएर है। ग्याप राख्नु पऱ्यो नि त 3 वर्ष कम्तीमा होइन, 3 वर्ष ग्याप राख्नुपर्ने। अब यहाँ एउटा बच्चाले दुध खानु छोडेको हुँदैन नि त, अर्को बसिहाल्छ पेटमा। कति ठाउँमा त्यो भइरहेको हुन्छ क्या। एउटा बच्चाले त 2 वर्ष दुध खानु पाउनु पऱ्यो नि त, अब 2 वर्ष दुध खानु पाएको हुँदैन, अर्को पेटमा बसिहाल्छ। त्यसरी छिटो छिटो बच्चा पाउनु र धेरै बच्चा पाउनु, यो दुईटा कारण छ नि। यी दुईटा कारणले के गराउँछ थाहा छ? त्यही लिगामेन्टहरू कमजोर गर्छ, जसले गर्दा प्रोल्याप्स हुन्छ एउटा। अर्को चाहिँ के हुन्छ थाहा छ? Lack of adequate rest during postpartum. यो भनेको बुझ्नुभयो? सुत्केरी भएपछि के चाहिन्छ? आराम चाहिन्छ नि धेरै। सुत्केरीलाई त आराम चाहिन्छ। भर्खर बच्चा जन्माएकी छिन्, बच्चा जन्माएको हप्ता दिन भएको छैन, गइसक्यो कुटो कोदालो बोकेर खेतबारीमा, घाँसको भारी बोकेर ल्याएको छ होइन, लुगासुगा बाल्टी साल्टी उचालेको छ, लुगा धोएको छ। के हुन्छ होला त्यस्तो गऱ्यो भने? गरिन्छ नि त होइन, सबैले पाउँछन् र आराम गर्न। भिआइपी बुहारीहरूले मात्रै हो सुत्केरीमा स्याहार पाउने। गाउँघरतिर पहाडतिर त 7-8 दिन हुन पाएको छैन, पठाइदिइहाल्छ काममा। न रेस्ट हुन्छ न त न्युट्रिसनै हुन्छ है। Lack of proper nutrition. Proper nutrition खानुपर्ने अन्डा, माछा मासु, हरियो सागपात, फलफुल हो, त्यही कुरा बारिदिइराखेको हुन्छ, खानु हुँदैन अरे। सुत्केरीले दुध दही खानु हुँदैन भन्छन् सुदूरपश्चिममा अझै पनि, थाहा छ नि। सुत्केरीलाई कति दिनसम्म त्यो नचोखिएसम्म, 21-22 दिन कति दिनमा चोखाउने चलन हुन्छ, त्यो बेलासम्म दुध दहीहरू दिँदैन। हरियो सागपात खानु हुँदैन, हरियो सागपात खायो भने बच्चाले हरियो दिशा गर्छ भनिदिन्छ, न्युट्रिसन हुँदैन। न न्युट्रिसन पुग्छ न रेस्ट पुग्छ। बच्चा पनि फ्याक्ट्री जस्तै फोटोकपी मेसिनले छाप्छ नि, फ्याट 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 होइन, त्यस्तै जन्माइदिएको छ होइन, त्यसरी जन्माएको छ। अनि आराम छैन, न्युट्रिसन छैन, होला कि नहोला प्रोल्याप्स? यिनै हो नि त मुख्य कारण त होइन र? युट्राइन प्रोल्याप्स हुने एकदमै धेरै महत्त्वपूर्ण कजहरू। अर्को भनेको अब यङ एज डेलिभरी पनि हो। यङ एज डेलिभरी, सानैदेखि बच्चा पाइदिन्छन् होइन, सानैमा के बेलै भएको छैन, 19 वर्षको उमेर अरे दुईवटा बच्चा झुन्ड्याएर ल्याउँछन्। ल, यस्तै हो नि त कजेसहरू। के के बुझ्यो? युट्राइन प्रोल्याप्स भनेको के हो, डिग्रीहरू के हो र कजेसहरू के के हो भन्ने कुरा छ। अब म्यानेजमेन्ट के गर्ने त? म्यानेजमेन्ट के को? युट्राइन प्रोल्याप्सको म्यानेजमेन्ट हेर है त। म्यानेजमेन्ट है, म्यानेजमेन्टमा एक नम्बरमा चाहिँ यसको हुन्छ conservative management. Conservative management, conservative भनेको थाहा छ? कन्जर्भेटिभ भनेको यसो सपोर्टिभ क्या है, सपोर्टिभ म्यानेजमेन्ट। के गर्नु पर्यो? एउटा एक्सर्साइज हुन्छ है, किगल्स एक्सर्साइज सुनेको छ यो?
एकदमै धेरै इक्जाममा आउँछ, यो पनि इम्पोर्टेन्ट क्वेसन हो ल। किगल्स एक्सर्साइज के का लागि प्रयोग गरिन्छ भन्दा युट्राइन प्रोल्याप्सहरूको लागि है, कन्जर्भेटिभमा एउटा। अर्को चाहिँ हुन्छ रिङ पेसरी। रिङ पेसरी यो चाहिँ replaced, should be replaced every कहिले कहिले भन्नु त, रिङ पेसरी कति कति टाइममा रिप्लेस गर्नुपर्छ? 3-3 महिनामा हैन। स्पेसिफिक के हो यसको उपचार? स्पेसिफिक म्यानेजमेन्ट के हो त? स्पेसिफिक म्यानेजमेन्ट is hysterectomy हैन, पाठेघर काटेर फाल्ने, त्यही हो नि त मेन उपचार है। स्पेसिफिक म्यानेजमेन्ट के हो त? हिस्टेरेक्टोमी हैन। 3 नम्बरमा अब प्रिभेन्सन। अब प्रिभेन्सन कसरी लेख्नुहुन्छ? प्रिभेन्सन भनेको यहाँ माथि छ नि, यी सबै थाहा पायो भने प्रिभेन्सन हो कि होइन? कारण थाहा छ भने प्रिभेन्सन लेख्न सक्छौ। जस्तै एसबिए डेलिभरीको कमी हुनु के हो? कारण हो नि त, भने के लेख्नु पर्यो? प्रमोट एसबिए डेलिभरी भन्नु होइन, एसबिए डेलिभरीलाई प्रमोट गराउने है। ट्रेडिसनल मेथडहरू नअपनाउने है। मल्टिप्यारिटी भनेको छ नि त, मल्टिप्यारिटी कज हो भने फ्यामिली बच्चाको सङ्ख्या के गर्नु पर्यो? लिमिट गर्नु पर्यो, limit the number of children भनेर लेख्नु पर्यो। सर्ट बर्थ स्पेसिङलाई के गर्नु पर्यो? एप्रोप्रिएट बर्थ स्पेसिङ होइन, उपयुक्त जन्मान्तर कायम गर्ने भन्नु पर्यो। यी कारणहरूको नै के गर्नु पर्यो त हामीले? यी कारणहरूलाई नै प्रिभेन्सन बनाउने हो क्या है। Lack of adequate rest during postpartum भनेको यो चाहिँ कज भयो। अब तपाईँले प्रिभेन्सनमा यो ल्याक अफ नलेख्ने, एडिक्वेट रेस्ट ड्युरिङ पोस्टपार्टम लेख्यो भने के भयो त? यो प्रिभेन्सन भयो भएन? प्रिभेन्सन भयो भएन? ल्याक अफ एडिक्वेट रेस्ट भनेको कज हो भने एडिक्वेट रेस्ट ड्युरिङ पोस्टपार्टम मात्रै लेख्यो भने प्रिभेन्सन होइन। प्रोपर न्युट्रिसन लेख्यो भने prevention, lack of proper nutrition लेख्यो भने कज भयो। यसरी लेख्नुहुन्छ नि है, लेख्नु ल, सक्नुहुन्छ नि लेख्नु। त्यही कज थाहा छ भने त्यही प्रिभेन्सन हो। र एउटा के थप्नु भने प्रिभेन्सनमा पनि किगल एक्सर्साइज राख्ने, किगल्स एक्सर्साइज यो भनेको प्रिभेन्सन पनि हो, यो म्यानेजमेन्ट पनि हो। यो चाहिँ पेल्भिक फ्लोर एक्सर्साइजलाई भन्छ, पेल्भिक फ्लोरको एक्सर्साइज हो यो चाहिँ किगल्स एक्सर्साइज, जसलाई हामी म्यानेजमेन्ट पनि कन्जर्भेटिभ म्यानेजमेन्टको रूपमा पनि प्रयोग गर्छौँ र प्रिभेन्सनको लागि पनि प्रयोग गर्न सक्छौँ। प्रिभेन्सनमा माथि कजमा भनेको कुराहरूलाई चाहिँ तपाईँले प्रिभेन्सनमा राख्नुहोला है त। ल, प्रोल्याप्स पनि सक्यो है। आज तपाईँहरूले मेनली दुईटा कुरा बुझ्नुभयो, के के? एउटा एबनर्मल युट्राइन ब्लिडिङ है, अथवा मेन्सुरेसनसँग रिलेटेड डिसअर्डरहरू। दोस्रो चाहिँ युट्राइन पेल्भिक अर्ग्यान प्रोल्याप्स, जसमा युट्राइन प्रोल्याप्स। धेरै कुरा सिक्यो होला आजकै क्लासबाट। लगभग मलाई लाग्छ एउटा क्वेसन त फिक्सै आउँछ है। अनमीलाई एचएलाई पनि आइरहेको हुन्छ नि यो त होइन, आउँछ नि। पोहोर त गण्डकीमै सोधेको थियो के अरे एउटा क्वेसन यही प्रोल्याप्सबाट। एचएहरूलाई नि, एचएलाई पनि धेरै गाइनेकोलोजी प्रायः आइरहेको हुन्छ, मेनोरेजिया, मेट्रोरेजिया, इन्फर्टिलिटी होइन। यो टपिकमा लगभग एक दुईवटा क्वेसन आउने नै छ क्या, इम्पोर्टेन्ट नै हो यो। जस्तै नि तपाईँलाई एनाटोमी पढाउनु थाल्यो भने नि कति लाग्छ थाहा छ टाइम? एनाटोमीको 10वटा सिस्टम पढायो भने कम्तीमा 20 दिन लाग्छ। त 20 दिन पढाएर दुईवटा क्वेसनै आउने हो धेरैमा, जिकेपिएम पनि छ नि त। अनि यो टपिक 2 दिन पढाए पनि त्यही एक दुईवटा आउँछ क्या फेरि। भनेपछि कुन इम्पोर्टेन्ट भयो बुझ्नुभयो नि। त्यही भएर अब तपाईँहरूलाई इक्जाम ओरिएन्टेड भएर किन पढाइने भनेको यही हो कि थोरै समयमा धेरै नम्बर कसरी ल्याउने है। एनाटोमी पढाउनु थाल्यो भने 20 दिन लाएर पढाए पनि लास्टमा त्यही दुई तिनवटा क्वेसन आउँछ। यो 2 दिन मात्रै पढे पनि दुईवटा क्वेसन मिल्ने टपिक हो क्या यो चाहिँ। टाइम पनि धेरै लाग्छ त लाग्दैन नि त। अब धेरै कुरा आज पढिहाल्यो, भोलि भेसाइको भेजाइनल फिस्टुला, इन्फर्टिलिटी पढ्ने, अनि अलिकति सेफ मदरहरू पढ्यो भने क्वेसन प्र्याक्टिस गऱ्यो भने सक्यो, भोलि नै सकिन्छ नि। 2 दिन बढीमा 3 दिन हो क्या, आज र भोलि पढ्यो भने टपिकै सक्यो, त्यसपछि मेडिसिन सर्जरी पढौँला, त्यस्तो हो। त्यसैले चाहिँ आजलाई चाहिँ हामी यहीँ अन्त्य गरौँ, बाँकी रहेको कुरा चाहिँ भोलि पढेर यो टपिक सकाउँछौँ। Thank you so much, good night.